र सहयोग पक्कै पनि रहेको छ। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त पहलजोग्य र सुन्दर तिलोत्तमा नगरले आयोजना गरेको यो मैत्री स्थानीय शासनको तिलोत्तमा नगरको दोस्रो अधिवेशनको यस दोस्रो सम्मेलन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति म तिलोत्तमा नगरपालिका सामाजिक विकास समितिका आदरणीय संयोजकज्यू श्री रवि सेन्चुरीज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति उहाँको आगमन भइरहेको छ भन्ने हामी जानकारी पाएका छौँ। आदरणीय नगर प्रमुखज्यूलाई हामी पक्कै पनि उहाँको आगमन भइसकेपछि कार्यक्रमको प्रमुख अतिथिको आसन गराउनेछौँ। विशिष्ट अतिथि आसन ग्रहण गरिदिनको निम्ति तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय म्याडम श्री जागेश्वरदेवी चौधरीज्यूलाई, नगर उपप्रमुख श्री जागेश्वरदेवी चौधरीज्यूलाई कार्यक्रममा विशिष्ट अतिथि आसन ग्रहण। राष्ट्रिय युवा परिषदका संस्थापक कार्यकारी उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री माधव ढुङ्गेलज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनको निम्ति प्रमुख प्रशासनिक अधिकृत श्री नारायण अर्यालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनको निम्ति म शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख, नेपाल सरकारका उपसचिव आदरणीय श्री गङ्गाराम आचार्य सरलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनको निम्ति राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख आदरणीय म्याडम श्री चन्द्र कुमारी थापाज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनको निम्ति लुम्बिनी प्रदेश युवा परिषदका संस्थापक कार्यकारी उपाध्यक्ष श्री गोविन्द केसीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनको निम्ति तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य एवं तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री परशुराम गिरीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य वडा नम्बर 2 का वडाध्यक्ष श्री दिलबहादुर भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य एवं तिलोत्तमा वडा नम्बर 3 का वडाध्यक्ष श्री कल्याण प्रसाद पौडेलज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य एवं वडा नम्बर 4 का वडाध्यक्ष श्री हरिबहादुर छेत्रीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य एवं वडा नम्बर 5 का वडाध्यक्ष श्री रमेश घुम्रेज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्य एवं तिलोत्तमा वडा नम्बर 6 का वडाध्यक्ष आदरणीय दाई श्री गणेश पाठकज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री देवी प्रसाद पङ्गेनीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। क्रमशः रूपमा वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा वडा नम्बर 9 का वडाध्यक्ष श्री ध्रुव नेपालीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री गोपाल प्रसाद घिमिरेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11 का वडाध्यक्ष श्री विष्णुबहादुर बराल छेत्रीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री सहदेव थारूज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय व्यक्तित्व तिलोत्तमा वडा नम्बर 13 का वडाध्यक्ष श्री नारायण ढकालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 14 का वडाध्यक्ष श्री अश्विन पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष श्री हेमराज गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 16 एवं कार्यपालिका वडाध्यक्ष एवं कार्यपालिका सदस्य श्री झबिलाल भूषालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष एवं कार्यपालिका सदस्य श्री दानबहादुर चौधरीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्यज्यूहरू श्री आदरणीय व्यक्तित्व श्री सुरेन्द्र श्रीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री राधा शाहीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री लक्ष्मी घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री नरबहादुर छन्तेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री तारा सुनारज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यपालिका सदस्य श्री सावित्रा पन्थी आचार्यज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यपालिका सदस्य श्री देवकी चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनुको निम्ति तिलोत्तमा नगरपालिका खेलकुद विकास समितिका संयोजक आदरणीय व्यक्ति श्री लोकमुनज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनुको निम्ति तिलोत्तमा नगरपालिका एक्स्ट्राटेक ओभल इन्टरनेसनल क्रिकेट स्टेडियमका आदरणीय व्यक्तित्व प्रबन्ध निर्देशक श्री विनोद कुँवरज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ यस कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। सम्पूर्णको तालीको साथ यस कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगरपिता आदरणीय व्यक्तित्व श्री रामकृष्ण खाँडज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि सुसम्मान हार्दिक अनुरोध गर्दछौँ। यहाँको ताली बजिरहोस्। सँगसँगै सम्पूर्ण तिलोत्तमा नगरपालिकाका नगरसभा सदस्यज्यूहरू हामी माझ हुनुहुन्छ। आदरणीय बालकृष्ण सरलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र एकमुष्ट रूपमा तिलोत्तमा नगरपालिका नगरसभा सदस्यज्यूहरूलाई सम्पूर्णलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ पत्रकार ज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण युवा साथीहरू तिलोत्तमा नगरपालिकाका 17वटै वडालाई प्रतिनिधित्व गर्दै आउनुहुने सम्पूर्ण युवा साथीहरू, यहाँ सम्पूर्णलाई पनि यहाँको स्थानमा यहाँको उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब भने सम्पूर्णलाई यस कार्यक्रमको राष्ट्रिय गान, तिलोत्तमा नगर गान र मौन धारणमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दै टेक्निसियन मित्रलाई राष्ट्रिय गान लगत्तै नगर गान र मौन धारण कार्यक्रममा हामी सरिक हुनेछौँ। राष्ट्रिय गान बजाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
युवाको सुन्दर गर्व हो, समृद्धिको सधैँ पर्व हो। हाम्रै सकर्मले बन्छ स्वर्ग यो तिलोत्तमा, स्वच्छ सफा हराभरा नगर तिलोत्तमा। 16 36 भूमि बुद्ध लुम्बिनी गाउँ, प्रकृतिका रूप मन्दिर गुम्बा ठाउँ, उद्योग व्यापार पर्यटन गरी उन्नति, नागरिकका क्षेत्र धेरै बढ्दो छ उन्नति। भाषा धर्म भेष आदि सनातन रीति, हिमाल पहाड तराईका थरी थरी जाति, स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा, जीवन धारा चलाउँछन् रोहिणी तिलोत्तमा। जय होस्, जय होस्, जय होस् तिलोत्तमा।
सँगसँगै एक मिनट मौन धारणका लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु।
राष्ट्रिय युवा परिषदका संस्थापक कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू, गोविन्द केसीज्यू, चन्दा म्याडम, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न वाडाबाट आउनुभएका युवा साथीहरू, पत्रकार साथीहरू, उद्यमी साथीहरू सम्पूर्णलाई तिलोत्तमा नगरपालिकाको तर्फदेखि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी तिलोत्तमा नगरपालिकामा दोस्रो युवा सम्मेलन गर्न गइरहेका छौँ। यस सम्मेलनले हामी आज तपाईँहरूको माझमा प्रतिनिधिमूलक रूपमा चाहिँ सहभागिता गराएर हरेक तिलोत्तमा नगरपालिकामा 1,50,000 जनसङ्ख्या हुनुहुन्छ, त्यसमा 16देखि 40 वर्षका युवाहरू लगभग 67,000 युवाहरू हुनुहुन्छ। उहाँहरूको प्रतिनिधित्व गरेर उहाँलाई आशा, भरोसा, विश्वास दिलाउनका निम्ति तिलोत्तमा नगरपालिकामा सम्भावनाहरू सिर्जना गर्नका निम्ति हामीले यो कार्यक्रम तपाईँहरूको माझमा गरेका छौँ। विगत 3 वर्षदेखि हामीले युवाका मुद्दाहरूलाई विभिन्न दृष्टिकोणबाट हामीले छलफल गर्दै, बहस गर्दै, कार्यक्रमका माध्यमबाट युवाहरूलाई इङ्गेज गराउँदै हामीहरू अगाडि बढिरहेको तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि हामीले पहिलो युवा सम्मेलन गऱ्यौँ। त्योभन्दा अगाडि हामीले युवा मैत्री नगरपालिकाका निम्ति बेसिक कुराहरू आवश्यकता छलफल गऱ्यौँ र चरणबद्ध रूपमा हामीले 30-40वटा चाहिँ लगभग हामीले युवा मैत्रीका लागि हामी छलफल गरेका चाहिँ छौँ। हामीले युवा मैत्री नगरपालिका किन बनाउन खोजेका छौँ भने जबसम्म नेपालमा युवाको उमेर समूहका हामी लाभांश लिन सक्दैनौँ तबसम्म यो राष्ट्र बन्न सक्दैन। पछिल्लो समय हाम्रो जन्मदर कम भइरहेको अवस्था छ भने एकतिर हामी युवाहरू बुढौलीतिर हामी लागिरहेका चाहिँ छौँ। अबको 20 वर्ष 30 वर्षमा नेपाल भनेको युवाहरूको देश नभएर एउटा वृद्धहरूको, ज्येष्ठ नागरिकहरूको एउटा देश पनि हो। तसर्थ हामीले समयमै युवाहरूको जनसाङ्ख्यिक हामी लाभांश लिनुपर्छ भनेर हामी तिलोत्तमा नगरपालिकालाई युवा मैत्री नगरपालिका भनेका चाहिँ छौँ। नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा सम्बोधन गर्नुपर्छ र गर्दै आएको पनि छ। वाडाले पनि युवाहरूलाई चाहिँ विभिन्न कार्यक्रमबाट उनीहरूको क्षमता वृद्धि गर्दै उनीहरूलाई चाहिँ आय आर्जनमा लगाउँदै यही सम्भावना खोज्नका निम्ति पनि वाडाले पनि कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले यो युवा सम्मेलन गरेका चाहिँ छौँ। आज हामीले मुख्य हामी सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई, वार्ड अध्यक्ष, कार्यपालिका सदस्यहरूलाई बोलाएका छौँ, किनकि नीति कार्यान्वयन गर्ने उहाँहरूले हो, होइन? त्यस्तै हामी विषयगत समिति बोलाएका चाहिँ छौँ, हामी नगरसभा सदस्यहरूलाई बोलाएका चाहिँ छौँ। हाम्रा आदरणीय मेयर उपमेयरजी आउनु भएको चाहिँ छ। अब तिलोत्तमा नगरपालिकाले युवाहरूलाई चाहिँ बहिष्कारमा पारेर टाढा राखेर अब तिलोत्तमा नगरपालिका अगाडि बढ्न चाहँदैन। यो तिलोत्तमालाई विकास गर्नका निम्ति युवासँग हात मिलाएर सहकार्य गरेर युवालाई चाहिँ भविष्य कर्णधार नभनिकन वर्तमानको साझेदार भनेर हामी अगाडि बढ्दैछौँ भन्ने एउटा सन्देश दिनका निम्ति पनि हामीले यो कार्यक्रम गरेका चाहिँ छौँ। हामीले प्रत्येक वाडाबाट आदरणीय अध्यक्षज्यूहरूलाई प्रतिनिधिमूलक रूपमा युवा साथीहरू पठाइदिनु भनेका चाहिँ छौँ। यो कार्यक्रम हामी 10 मिनट ढिलो भएका चाहिँ छौँ र हाम्रो यो कार्यक्रम 5 बजीसम्म चाहिँ हुन्छ। हामीले युवाहरूका निम्ति लगानी गरेका चाहिँ छौँ। तसर्थ युवा साथीहरू, तपाईँको युवा वाडामा कतिजना युवा साथी हुनुहुन्छ होला, त्यहाँबाट छनौट गरेर तपाईँ यहाँ आउनु भएको चाहिँ छ, होइन? हामी युवाहरूमा धैर्यता पनि हेर्न चाहन्छौँ, उहाँहरूलाई हामी इङ्गेज गराएर अगाडि बढाउन चाहन्छौँ। तसर्थ तपाईँहरू 5 बजीसम्म बस्दिनु होला। यो बिचमा हामीले सिंहदरबारभित्र युवाका नीतिहरूलाई छिराउनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तित्व, जसले चाहिँ युवा नीति, युवा कार्यविधि, होइन, तपाईँहरू चाहिँ विभिन्न युवाको क्षेत्रमा रिटेल माइग्रेसनका सम्बन्ध धेरै काम गर्नुभएका संस्थापक अध्यक्ष हाम्रो माधव ढुङ्गेल आजको वक्ता हुनुहुन्छ। त्यस्तै लुम्बिनी प्रदेशमा युवाका निम्ति चाहिँ काम गर्नुभएका हाम्रा गोविन्द केसी वक्ता हुनुहुन्छ। त्यस्तै हाम्रो राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष आज चन्दा म्याडम हुनुहुन्छ, होइन, हाम्रो मेयर उपमेयरज्यूहरू हुनुहुन्छ। हामीले फर्स्ट सेसनमा हामी त्यो गर्छौँ र त्यो सँगसँगै हामी विदेशमा बसेर नेपालमा के गर्नुपर्छ भनेर नेपालमा उत्कृष्ट क्रिकेट स्टेडियम बनाउनु भएका आदरणीय व्यक्तित्व विनोद कुँवरज्यू पनि हुनुहुन्छ। सुरुमा हामीले उहाँका विचारहरू हामीहरू विषय दिएका चाहिँ छौँ। त्यो विषयगत विचारमा उहाँले आफ्नो विचार राख्नुहुन्छ। त्यस पछाडि हामी गीत सङ्गीत प्रस्तुत गर्छौँ, कविता प्रस्तुत गर्छौँ, नृत्य प्रस्तुत गर्छौँ अनि हामीले प्यानल डिस्कसन गर्दै चाहिँ छौँ। हाम्रो प्यानल डिस्कसनमा हामीले तिलोत्तमाको उद्यमीहरूको कथाहरू, सङ्घर्ष कथाहरू हामी प्यानल डिस्कसन गर्छौँ। दुईजना हामी सफल उद्यमीका कथा र त्यसलाई चाहिँ नीतिगत रूपमा कसरी कार्यान्वयन गर्न सक्छौँ भनेर हाम्रा सरकारी तहका हाम्रा अधिकृतज्यूको सहभागितामा हामीले प्यानलको डिस्कसन गर्छौँ भने दोस्रोमा हामी युवा युवा भन्छौँ, राजनीतिक सहभागिता हुनुपर्छ।
राजनीति भनेको चाहिँ राष्ट्रको मेरुदण्ड हो। हामीले विभिन्न राजनीतिक दलका तिलोत्तमा नगरपालिकाको सभापतिज्यू, अध्यक्षज्यूलाई बोलाएर तपाईँहरूको राजनीतिक दलमा युवा सहभागिता कस्तो छ भनेर हामी प्यानल डिस्कसन गर्छौँ। त्यस्तै हाम्रा विषयगत समितिज्यूहरू जसले चाहिँ बजेट बनाउनुहुन्छ, युवाका निम्ति तपाईँले बजेट कस्तो निर्माण गर्नुभएको चाहिँ छ, युवाका निम्ति तपाईँले चाहिँ के सोच्नु भएको छ, तिलोत्तमामा बजेट निर्माण भइराख्दाखेरि त्यहाँ युवाको अनुहार आउँछ कि आउँदैन, युवाहरूले चाहिँ यो मेरो बजेट हो कि होइन भन्ने छ कि छैन भन्ने विषयमा हामी उहाँसँग हामी छलफल गर्नेछौँ। र समग्रमा यो गर्नुको मुख्य उद्देश्य के हो भने हामीले यसपालि युवा मैत्री नगरपालिका घोषणा भनेर हामीले चाहिँ आफ्नो नीति तथा कार्यक्रममा राखेका चाहिँ छौँ। हामीले वैशाखको 15 देखि 30 गतेभित्र हामीले तिलोत्तमा नगरपालिकालाई नेपालकै पहिलो युवा मैत्री नगरपालिका घोषणा गर्ने इन्डिकेटरहरू आदरणीय मेयर साहबको सित, उपमेयरज्यूसित, विषयगत समितिहरू बसेर हामी इन्डिकेटरमा बारम्बार हामीले छलफल गर्ने, बहस गर्ने, हामीसित के पुगेको छैन, कसरी बनाउनु पर्छ भनेर हामीले त्यो अभियान पनि हामी त्यसरी अगाडि बढेको तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। र हामी अहिले 80 देखि 85% हामीले इन्डिकेटरहरू पुरा भएका चाहिँ छन् र हामीले चाहेको भए एक वर्ष अगाडि नै हामी युवा मैत्री नगरपालिका घोषणा गर्न सक्थ्यौँ, तर हामीले युवा मैत्री नगरपालिका घोषणा गर्नका लागि हामी अत्तालेका चाहिँ छैनौँ। युवा मैत्री नगरपालिका घोषणा गर्नु ठुलो कुरा होइन, तर त्यसलाई चाहिँ दिगोपना दिनका निम्ति, त्यसको मर्म बुझाउनका निम्ति हामीले समय अलिक बढी समय लिएर युवा मैत्री नगरपालिकाको मुद्दा अगाडि बढाइरहेको जानकारी मैले तपाईँहरूलाई चाहिँ दिन चाहन्छु। यसमा हाम्रो आदरणीय नगर प्रमुखको, हाम्रो उपप्रमुखज्यूको, हाम्रो आदरणीय प्रत्यक्ष प्रमुखज्यू, हाम्रो शिक्षा शाखा प्रमुखज्यू, हाम्रो विषयगत समितिका गणेश पाठकज्यू, सुरेन्द्र सिरीज्यू, राजा शाही अनि कृष्ण पौडेल, हाम्रो सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूको होइन महत्त्वपूर्ण भूमिका चाहिँ छ। यो टिमको मात्र भूमिका भएर भएन, हाम्रो युवा साथीहरू पनि, हाम्रो नागरिक समाजहरूको पनि महत्त्वपूर्ण भूमिका भएर हामी सबैले युवा मैत्री घोषणा गरेर हामीले घोषणा गरेको भनेर हामीले प्राउड गर्ने एउटा वातावरण चाहिँ सिर्जना गरिरहेका चाहिँ छौँ। त्यही अनुरूप हामीले युवा साथीलाई जोडेर अगाडि बढेको तपाईँलाई जानकारी गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिएर तपाईँ आइदिनु भएको चाहिँ छ। यो तपाईँ हाम्रै कार्यक्रम हो, यसमा चाहिँ हामी हामीले सफल बनाउने नै चाहिँ छौँ। हाम्रा वार्ड अध्यक्षज्यूहरू पनि आउँदै हुनुहुन्छ र अर्को सालदेखि हामी के भन्दैछौँ भने युवाको क्षेत्रमा कुन चाहिँ वाडाले कस्तो काम गर्नुभएको चाहिँ छ हामी सम्मान पनि गर्दै चाहिँ छौँ, उहाँहरूको कामको मूल्याङ्कन पनि हामी गर्दै चाहिँ छौँ। तपाईँले गर्नुपर्ने चाहिँ हुन्छ, युवा भनेर कस्तो कार्यक्रम लागेको चाहिँ छ भन्ने कुरामा। त्यही भएर हामीले युवा मैत्री नगरपालिका बनाउन खोजिरहेका चाहिँ छौँ। हाम्रो नगरपालिकाबाट कस्तो बजेटहरू आउँछ भनेर होइन, हामी जवाबदेहिता हुन खोजिरहेका चाहिँ छौँ, हामी पारदर्शिता हुन खोजिरहेका चाहिँ छौँ। त्यसैले हामीले युवा मैत्री नगरपालिका भनेर अगाडि बढेको तपाईँलाई जानकारी गर्न चाहन्छु। 1 देखि 17 वटा वाडाबाट, हाम्रा क्लबबाट, वाडाबाट, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण युवा साथीहरूलाई मैले स्वागत गर्न चाहन्छु। आफ्नो अमूल्य समयका बावजुद पनि आजका वक्ताहरूलाई मैले विशेष आभार प्रकट गर्न चाहन्छु। यो तपाईँ हाम्रै कार्यक्रम हो, यस कार्यक्रममा तपाईँ आइदिनु भएको चाहिँ छ, महत्त्वपूर्ण समय छुट्याइदिनु भएको चाहिँ छ। यो युवा मैत्री अभियानमा तपाईँहरू पनि एउटा सहयात्री भएर अगाडि बढ्ने प्रयास बढ्नका लागि आफ्नो समय छुट्याउनु भएको चाहिँ छ। यसका निम्ति मैले तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
ओके, धेरैभन्दा धेरै धन्यवाद आजको यस कार्यक्रमका अध्यक्षज्यू एवं कार्यपालिका सदस्य श्री रवि सेन्चुरीज्यूलाई। अब म यस कार्यक्रमलाई यस कलशमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनुका निम्ति कार्यक्रमका प्रमुख अतिथि एवं तिलोत्तमा नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री रामकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दै अन्य अतिथिज्यूहरूलाई पनि अगाडि बढिदिनका लागि ससम्मान अनुरोध।
कार्यक्रमको प्रमुख अतिथि यस नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित युवा साथीहरू, यहाँहरू सबैलाई मैले हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। म आफैमा अलिक व्यस्त सेड्युल भएकै मान्छे हो, तर पनि रविको विशेष अनुरोधलाई मैले स्वीकार गरेर यो कार्यक्रममा उपस्थित हुने मौका पाएको छु। राष्ट्रिय युवा परिषदको संस्थापक कार्यकारी उपाध्यक्ष भएर मैले 5.5 वर्ष भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेँ। आज त्यो परिषदको प्रशासकीय प्रमुखको रूपको जिम्मेवारी निभाउनु भएकी चन्द्रा थापा पनि यो कार्यक्रममा हुनुहुन्छ। यो एउटा विशेष सन्दर्भको यो सन्दर्भमा मैले अलिकति फरक एङ्गलबाट कुरा गर्न चाहन्छु। युवा साथीहरू हुनुहुन्छ, युवाहरूलाई धेरै मोटिभेट गर्ने प्रोग्रामहरूमा म सामेल हुने गरेको छु। अनुशासित हुनुपर्छ, पढ्नु लेख्नुपर्छ, भोलि हुने कुरालाई आजै देख्नुपर्छ, बढ्नुपर्छ अगाडि समेट्दै सारालाई दुई चार कुरा सन्देश युवा सब सारालाई, सबै युवाहरूलाई एउटा सन्देशको रूपमा यो नेतृत्व भन्ने चिज अति महत्त्वपूर्ण कुरा हो। नेतृत्व टिचरमा पनि हुन्छ, नेतृत्व हरेक क्षेत्रमा कर्मचारीमा पनि हुन्छ, राजनीतिमा त्यसै भइ नै हाल्छ, समाजका हरेक अङ्गभित्र नेतृत्व हुन्छ। त्यो नेतृत्वको क्षमता विकास गर्नको लागि उसको चाहिने चिज के हो त भन्दा म एक्लै हुँ भनेर नेतृत्व कहिले पनि होइन, म हुँ होइन, हामी भन्ने कुराको भाव त्यहाँ हुनैपर्छ, सबैलाई समेट्नुपर्छ। अलिअलि अध्ययन, गहिरो अध्ययन र विषयवस्तुको जानकारी उसमा हुनैपर्छ। जानकारी नै छैन कसरी हुन्छ? र आज यो कार्यक्रममा यस लुम्बिनी प्रदेशका संस्थापकै कार्यकारी उपाध्यक्ष हाम्रो गोविन्दजी पनि हुनुहुन्छ। मैले सन्दर्भ जोड्दैछु, त्यसर्थ यो कार्यक्रमलाई मैले विशेष महत्त्वको साथ लिएको छु। कहिलेकाहीँ युवाहरूको बीचमा कस्तो हुँदो रहेछ भने पहिले हामीले संसार जान्नुपर्ने रहेछ, आफूलाई चिन्नुपर्ने रहेछ, मैदानको कुरा थाहा पाउनु पर्ने रहेछ। त्यो चिन्नका लागि के हो त भन्दा संसार के छ भनेर यसरी फर्केर हेऱ्यो भने एकातिर मान्छे छ, अर्को मान्छेभन्दा बाहिरको संसार छ। त मान्छेको कोणबाट संसारलाई हेर्ने एउटा बृहत दृष्टिकोणबाट संसारको सम्पूर्ण विचार र दर्शनको जन्म भएको रहेछ, दर्शनको जन्म भएको रहेछ। मान्छेको आँखाबाट मान्छेभन्दा बाहिरको संसारलाई हेर्ने, बुझ्ने र विश्लेषण गर्ने एउटा दृष्टिकोणबाट दर्शनको र विचारको जन्म भएको रहेछ। त्यसैले मैले भन्छु, एकातिर दुई संसार यो सिङ्गो ब्रह्माण्डभित्र एउटा सजीव छ, एउटा निर्जीव छ।
हामीलाई थाहा छ निर्जीव बिना सजीवको कुनै अस्तित्व सम्भवै छैन। हामी बसेको कुर्सी निर्जीव हो, हामीले टेकेको जमिन निर्जीव हो, हामीले गरेका हाम्रा लागि उपयोग गरिएका सबै चिजहरू, प्रयोग गरिएको क्यामेरा पनि निर्जीव हो, प्रयोग गरिएको माइक पनि निर्जीव हो, हामीले लगाएका सबै लुगा कपडाहरू सबै निर्जीव हो। तर निर्जीव चिज सजीवको लागि कति महत्त्वपूर्ण छ। निर्जीव बिना सजीवको कुनै सजीवको पनि अस्तित्व सम्भव छैन। तर दुईटा मध्ये तपाईँलाई सोधियो कुन विशेष छ भन्यो भने निसन्देह तपाईँले भन्नुहुन्छ सजीव विशेष छ। किन थाहा छ? त्यहाँ तपाईँ हुनुहुन्छ, म छु र सिंह मानव संसार छ, त्यस कारणले त्यो विशेष छ। त सजीवभित्र दुईटा कुरा छ, एउटा प्राणी छ र अर्को वनस्पति छ। वनस्पति बिना प्राणीको अस्तित्व सम्भवै छैन। वनस्पतिको विषयको महिमाको तपाईँले व्याख्या गर्नुहुन्छ भने मान्छेको जीवन एक इन्च पनि चल्न सक्दैन, प्राणीको सिंहको जीवनै चल्न सक्दैन। तर दुई मध्ये कुन विशेष छ भनेर भनियो भने निसन्देह तपाईँले भन्नुहुन्छ प्राणी विशेष छ, किनकि त्यहाँ तपाईँ हुनुहुन्छ, म छु, सिंहको मानव संसार छ। त मान्छेभित्र एकातिर, प्राणीभित्र एकातिर मान्छे छ, मान्छे बाहिरको जीव जन्तु, किरा फट्याङ्ग्रा र पशु पन्छीहरू छ। त्यो इकोसिस्टम बिना संसार चल्दैन, त्यो थाहा छ हामीलाई। तर दुई मध्ये कुन विशेष छ भनेर भनियो भने निसन्देह मान्छे नै विशेष छ भन्ने ठाउँमा हामी पुग्छौँ भने संसार के का लागि रहेछ? मान्छेका लागि रहेछ। सुख के का लागि रहेछ? मान्छेका लागि रहेछ। समृद्धि के का लागि रहेछ? मान्छेका लागि रहेछ। हामीले बाटो किन बनाएका रहेछौँ? मान्छेको सुखको लागि, सहजताका लागि बनाएका रहेछौँ। कुर्सी के का लागि बनाएको छौँ? हामीलाई बस्न सजिलोको लागि बनाएको छौँ। क्यामेरा के का लागि बनाएको छौँ? फोटो खिचेर त्यसको इन्जोय गर्नको लागि अथवा त्यसलाई एउटा डकुमेन्टेसन गर्नको लागि बनाएका छौँ। माइक के का लागि बनाएको छौँ? सबै तलसम्म सुन्नका लागि बनाएको छौँ। हेर्नुहोस् त, संसारका सबै चिजहरूको उपयोग मान्छेको लागि भएको रहेछ भने मान्छे कति महत्त्वपूर्ण छ, तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँ भनेको मान्छे हो, म कति महत्त्वपूर्ण छु। बस पहिले यो कुराको सेन्सिटिभनेसलाई हामीले आत्मसात गर्नुपर्छ। नम्बर 1। कहिलेकाहीँ मलाई यस्तो सन्दर्भ लाग्छ, 500 वर्ष बाँच्न पाए कस्तो हुन्थ्यो, 100 वर्ष जति संसार डुलेर बिताइदिन्थ्यौँ होला, 100 वर्ष समाजसेवाका लागि समर्पित गरिन्थ्यो होला, अर्को 100 वर्ष के का लागि गर्ने, टाइमको त कति पर्याप्त हुन्थ्यो हामीलाई। तर याद छ तपाईँलाई, मान्छेका लागि छुट्याइएको 100 वर्ष विकास गर्दै, जन्मदै, हुर्कँदै र अरूको काख काखमा हुर्कँदै एउटा समय बितिसकेको हुन्छ। स्कुल र कलेजको वरिदोरीमै एउटा ठुलो समय स्पेन्ड गरिसकेको हुन्छ। बुढेसकाल लागेपछि शरीरका अङ्ग प्रत्यङ्गहरूले काम गर्न छोड्छन्, त्यहाँ आराम खोज्नुपर्ने समय सुरु हुन्छ। हेर्नुहोस् त, समयले हामीलाई कसरी च्यापेको छ। एउटा निश्चित समयभित्र हामीले संसारलाई केही छोडेर जानुपर्नेछ। बस यो चिजको तपाईँभित्र सेन्सिटिभनेस हुनुपर्छ। जब म समयको लिमिटेसनभित्र छु र म यो संसारको सबैलाई लिड गर्ने प्राणी हो, सिङ्गो ब्रह्माण्डलाई लिड गर्ने प्राणी हो, र मैले यो संसारमा मलाई बचाउनुको निमित्त म अहिले दुईटा मान्यताहरू छन् संसारमा। एउटा मान्यताले भन्छ 84 लाख जुनी पार गरेपछि म मान्छे भएर जन्मिन पाउँछु, हाम्रो शास्त्रले भन्छ। त एउटा मान्यताले भन्छ यो मानव जीवन पहिलो र यो अन्तिम हो। दुईटै मान्यतालाई तपाईँले छोडिदिनुहोस्। दुई मान्यताभित्र जुनसुकै मान्यता तपाईँ बोक्नुहोस्, तर मान्छेको जीवन इम्पोर्टेन्ट छ भन्ने कुरा यसले प्रमाणित गर्छ कि गर्दैन। पहिलो अन्तिम हो भने पनि कति भ्यालुएबल छ। 84 लाख जुनी पार गरेर आउनुपर्छ भने पनि कल्पना गर्नुहोस्, 84 लाख जुनी कहिले पार गर्ने? बा मैले प्राप्त गरेको मानव जीवन कति महत्त्वपूर्ण रहेछ। यो फेरि अद्वितीय छ, भोलि तुरुन्तै प्राप्त हुने अवस्था छैन भनेपछि म मान्छे भएर लोकमा जन्मिन पाएको छु भन्ने कुराको इम्पोर्टेन्स मान्छेले बुझ्नु सक्नुपर्छ। मैले यो तिनवटा कुरा भने, एउटा तपाईँको समय कति छ, संसार तपाईँका लागि छ, र तपाईँले के बुझ्नुपर्छ भने यो संसारको सबैभन्दा उत्कृष्ट र नेतृत्वदायी प्राणी र अर्को कुनै जुनी ममा फेरि सजिलै फेरि प्राप्त हुनेवाला छैन। बस त्यो मान्यतालाई जब तपाईँले आत्मसात गर्नुहुन्छ, तपाईँभित्र एउटा हुटुटी जाग्छ, के गर्नुपर्छ, मैले समय कसरी बिताउनुपर्छ, यो समयलाई कसरी उपयोग गर्नुपर्छ, हरेक सेकेन्ड तपाईँका लागि चाहिँ महत्त्वपूर्ण छ। बस मैले यो एउटा समयको र यो जीवनको सेन्सिटिभनेसलाई मैले यहाँ उद्धृत गर्न खोजेको। नम्बर 1, सबै युवा साथीहरू यो मान्यतालाई बुझ्न सक्नुपर्छ है। एक अर्को कुरा के छ भने अझै भित्री पसौँ, मैले यो धेरै कार्यक्रमहरू भन्ने गरेको छु। एकजना गुरुले शिक्षकले विद्यार्थीलाई स्टेजमा बोलाएर सोध्छन्, बाबु ढुङ्गा बलियो हुन्छ कि माटो? विद्यार्थीले एक्साइटेड भएर जवाफ दिन्छ, ढुङ्गा बलियो हुन्छ सर। किन? ढुङ्गाले हिर्कायो भने तपाईँको टाउकै परिन्छ, माटोले त केही हुँदैन। भनेपछि क्लासभरिका विद्यार्थी गलत आश्चर्य हुन्छ, उल्ली बिल्ली हुन्छ। त्यसपछि गुरुले डिमोटिभेटेड भयो कि भन्दै सम्झाउँदै गुरुले भन्छ, बाबु ढुङ्गा र माटोको तुलना गर्दै उहाँले भन्छन्, माटोमा हेर त तिमीले खाने अन्न कहाँ फल्छ, दाल कहाँ फल्छ, चामल कहाँ फल्छ, सुन्तला कहाँ फल्छ, आलु कहाँ फल्छ, खाने सबै चिजहरू कहाँ फल्छन्, त्यसको उर्वर शक्ति कहाँ छ? माटोमा छ। हेर त ढुङ्गाभन्दा माटो सूक्ष्म, नरम र ऊर्जा शक्ति माटोमा धेरै छ र हजारौँ गुणा बढी माटो शक्तिशाली छ। अनि फेरि गुरुले सोध्छन्, माटो शक्तिशाली हो कि पानी? माटोको महिमाको व्याख्या सुनेको विद्यार्थीले भन्छ माटो छ, तर यथार्थ शक्ति हुँदैन। फेरि गुरुले भन्छन्, बाबु तिम्रो टाउको माथि झलमल बत्ती बलिरहेको छ, अँध्यारो कोठा उज्यालो भइरहेको छ, त्यो उज्यालो दिने शक्ति कहाँबाट आएको छ फर्केर हेर त, पानी रहेछ। तिमीले मैले बोलेको माइक पछिल्लो ठाउँसम्म पुर्याउनुको लागि आवाजको यो शक्ति दिने त्यो शक्तिको स्रोत कहाँ रहेछ? पानी। कोठा गर्मी छ, जाडो छ, जाडोको बेला तातो बनाउने एसी चलिरहेछ, वरिपरि पंखा चलिरहेछ, यो पंखा र एसीको पावर कहाँबाट आएछ? पानी। अनि वरिपरि सारा सबै कुराको चाहने त पानी नै पानीको शक्तिको मेन। बुझ्यौ? अब माटोभन्दा हजारौँ गुणा बढी शक्तिशाली पानी छ, किनकि माटोभन्दा पानी सूक्ष्म र नरम। उद्यमशीलताको पावर पनि त्यसैसँग बढी छ, जुनसँग शक्ति छ, ती ऊर्जा छ, उद्यमशीलता पनि त्यही बढी छ, इनोभेसन त्यही बढी छ, सिर्जनाका स्रोतहरू त्यही बढी छ। फेरि गुरुले सोध्छन्, पानी शक्तिशाली हुन्छ कि हावा? विद्यार्थी अल्मलिन्छ। अनि फेरि गुरुले सम्झाउँदै भन्छ, बाबु हेर त, म अहिले त भैरवामा छु, मेरो साथी त बनेपामा छ, मैले तिन कुनेको रोयल क्याफेमा चिया खाने सल्लाह गरेँ, मेरो प्लेन फुत्त उड्यो, म एयरपोर्टमा झरेँ, जाम परेन, तिन कुने ठ्याक्क पुगेको, मैले एक कप चिया खाइसक्दा पनि मेरो साथी बनेपाबाट आइपुगेन, किनकि कोटेश्वरमा जाम परेछ। त्यो उडाउने, त्यो त्यति छिटो द्रुत गतिमा काठमाडौँ पुर्याउन सक्ने तागतको स्रोत के हो? हावा रहेछ। हेलिकप्टर उडाउने हावा रहेछ, जेट प्लेन उडाउने हावा रहेछ। संसारको कुना कुनासम्म आज विमान चढेर युरोप, अमेरिका, अस्ट्रेलिया र विश्वलाई सानो बनाउन सक्ने तागत हावामा रहेछ। हेर त, लो भन अब पानी शक्तिशाली छ कि हावा? हावा अझ धेरै शक्तिशाली छ, सूक्ष्म छ र हजारौं गुणा बढी ऊर्जा शक्ति र उद्यमशीलताको पावर त हावामा छ। फेरि गुरुले सोध्छन्, हावा शक्तिशाली हुन्छ कि सूर्यको प्रकाश? हावाभन्दा हजारौं गुणा बढी सूर्यको प्रकाश शक्तिशाली छ। सूर्यको प्रकाशभन्दा तरङ्ग जो आज तपाईँको हातमा सामाजिक सञ्जाल छ, फेसबुक छ, ट्विटर छ, अनलाइन छ। आज अनलाइन बाहेक तपाईँले तपाईँको घरमा जाँदा पनि बच्चा बच्चीलाई भेट्न सकिँदैन। तपाईँ हामीले त चिया खाने बेला घर आएको भने सँगै बसेर चिया खाउँला, तर हाम्रा छोराछोरी हामी घरमा गए पनि भेट्न सक्दैनौँ, किनकि हामीले चिया खाने ठाउँमा छोराछोरी आउँदै आउँदैन। कहाँ छ त संसार? संसार भन्दा अनलाइनभित्र छ, सामाजिक सञ्जालमा छ, फेसबुकमा छ, ट्विटरमा छ, आज ती हामीले तारविहीन फोनमा छ, आइफोन र सामसुङमा छ, टेलिफोनमा छ। त्यो तरङ्गको पावरको करामत रहेछ।
सूर्यको प्रकाशभन्दा हजारौँ गुणा बढी शक्ति त तरङ्गमा रहेछ, तरङ्गभन्दा शक्तिशाली अणु, अणुभन्दा शक्तिशाली परमाणु, अनि लास्टमा फेरि डुलेको छ। बाबु, यो शक्ति आफै जन्मेको हो। त्यो जन्माउन सक्ने त्यो आफै त्यो त्यसभित्र बिचमा बसेर रोल कसले खेलेको छ? मान्छेको मस्तिष्कले खेलेको छ। हेर, तिमी त आफ्नो कस्तुरीले आफ्नो बास्ना खोज्न दौडिए जस्तै कुदिरहेछौ। तिम्रै टाउकोमा सबै चिज छ, तिम्रै मस्तिष्कले संसार बदलिदिन सक्छ। र सबैभन्दा सुपर पावर त मान्छेको मस्तिष्क हो, जसले यो सबै चिजलाई यो रूपमा रूपान्तरण गरिदिन्छ। काठ आफै आएर कुर्सी बनेको त होइन नि, यहाँ आएर एसी आफै आएर पानी आएर एसी बनेको त होइन नि, यहाँ आफै आएर टेलिफोन बनेको त होइन नि। यहाँ मान्छेको मस्तिष्कको मेहनत छ, परिश्रम छ, इनोभेसन छ भने मानव मस्तिष्क सबैभन्दा सुपर पावरवाला चिज चाहिँ मान्छेको मस्तिष्क हो है। बस खोइ त कन्भिन्स हुँदा त ताली छोड्नु पर्यो नि। अब कल्पना गर्नुहोस्, एकपटक आफूलाई ठुलो टाउको बनाउनुहोस् है, म सबैभन्दा संसारको शक्तिमान मान्छे रहेछु भन्ने कुराको तपाईँभित्र प्राउड फिल गर्नुहोस्। या मैले चाहँदा संसार बदलिँदो रहेछ, संसारभित्र यी सारा सबै प्राकृतिक स्रोत साधनको उपयोग गर्न सक्ने तागत निर्माण हुँदो रहेछ। सम्झिनुहोस्, यो जब यो चिज बेसी कुरा है, अब यो चिजलाई के त बिचमा के अलिअलि के चाहियो? एनर्जाइज, कन्फिडेन्सी, साथ। कस्तो रहेछ मान्छेको जीवन भने, मान्छेको जीवनमा तिनवटा कुरा, घाँस, बाँस र कपास हुन्छ नि। खासमा चाहिएको चाहिँ तिनवटा चिज रहेछ। त्यसपछि अर्को भनेको सुरक्षा रहेछ। सुरक्षासँग बास जोडिएर आउँछ, बास साथ, त्यसले समाज बनेको रहेछ। हेर्नुहोस् है, मान्छेले जिन्दगीमा खानाका लागि गरेको र बस्नका लागि र लाउनका लागि गरेको सङ्घर्षबाट सारा इनोभेसनको जन्म भएको रहेछ। त्यसले बिस्तारै बिस्तारै त्यसको सरलता र सहजीकरणको रूप निर्धारण गर्दै जाँदाखेरि त्यहाँ मनोरञ्जन जन्मेको रहेछ, सुखको कुरा जोडिएर आउँदो रहेछ। सङ्घर्षको एउटा बिन्दुमा पुगेपछि सुख त्यसले जन्माउने रहेछ। सङ्घर्षको उकालो चढ्दै गरेपछि एक समय सुख फर्केर आउँदो रहेछ। त्यो समृद्धिसँग जोडिँदो रहेछ। समृद्धिसँग समृद्धि के रहेछ? हाम्रै सुखसँग जोडिएका विभिन्न आयामहरू समृद्धिसँग जोडिएका रहेछ। त्यसो हुँदा के त भन्दा हरेक गाउँको हरेक नागरिकलाई तपाईँ ड्रिमर बनाउनुपर्छ, ड्रिमर सपना देख्नुपर्छ। एकजना टोनी ब्लेयर, तपाईँलाई सुन्नु भएको छ, बेलायतको प्रधानमन्त्री टोनी ब्लेयर दोस्रो पटक प्रधानमन्त्री हुँदा पत्रकारले एउटा प्रश्न सोध्छ, तपाईँको पहिलो प्राथमिकताको विषय के? शिक्षा। फेरि दोस्रो प्राथमिकताको विषय के? फेरि भन्छ शिक्षा। तेस्रो प्राथमिकताको विषय के? फेरि भन्छ शिक्षा। हेर्नुहोस्, एजुकेसनबाट संसार बदल्न सक्ने तागत त शिक्षामा रहेछ। त्यसैले शिक्षाभित्र हामी प्रवेश गर्न सकेनौँ भने हामीले जति काम गरे पनि यो मान्छेको माइन्डसेटमा रूपान्तरण गर्न सकिँदैन। माइन्डसेट कति महत्त्वपूर्ण चिज रहेछ। माइन्डसेट हो क्या? माइन्डसेटको सन्दर्भमा धेरै ठुलो कहानी छ। हेर्नुहोस् है, मान्छेको माइन्डसेट कस्तो बनाउने, त्यसले सिङ्गो युगको प्रतिनिधित्व गर्छ। माइन्डसेट जति त्यो राजनीतिक कर्मीहरूले जति काम गरेको देख्ने, किनकि माइन्डसेटै अर्कै बनिसकेको छ कि। त्यो माइन्डसेट पोजिटिभ माइन्डसेट बन्नुपर्छ कि। मान्छेको माइन्डभित्र चाहिँ यो मस्तिष्कको बारेमा एउटा ठुलो स्टडी छ। मस्तिष्क कस्तो बन्ने, तपाईँ एउटा फेसबुकमा हेर्नुहोस्, हेरिराख्नुहोस्, मनोरञ्जनका चिजहरू हेरिहाल्नुहोस् भने तपाईँलाई डोपामिन भन्ने एउटा इन्जाइम मस्तिष्कमा जन्मिन्छ र तपाईँको टाउको सबै मस्तिष्कलाई इन्जाइम दिन्छ। डोपामिन मस्तिष्कमा रसायन उत्पन्न हो भने तपाईँलाई लत यस्तो बस्छ, त्यो बच्चाहरूलाई हामी भनिरहेको छौँ, एउटै चिज त्यही आउँछ फेसबुकमा, त्यही त्यही पठाइदिन्छ। तपाईँ जे जे हेर्नुहुन्छ त्यही चिजहरू त्यहाँ पठाइदिन्छ, तपाईँ त्यही हेर्नुहुन्छ।
त्यसले के हुन्छ भने मान्छेको मस्तिष्कलाई एकातिर त्यो वेभ बाटो हटाइदिन्छ। के हुँदो रहेछ भने यो माइन्डसेट मान्छेको मस्तिष्कको सेटलाई बनाउन सकिन्छ, हिँडाउन सकिन्छ, एउटै वेमा हिँड्न सक्ने बनाउन सकिन्छ। त्यसको लागि त्यो माइन्ड कसरी पोजिटिभ बनाउने, त्यसको हामीले स्टार्ट हुन्छ। ड्रिम र माइन्ड बनाउनै पर्छ, उसले सपना देख्नै पर्छ। सपना भनेको नराम्रो कुरा होइन, सपनाले आकाङ्क्षा जन्मिन्छ, आकाङ्क्षाले ऊभित्र हुटुटी जन्मिन्छ, हुटुटीले उसलाई केही न केही नयाँ चिज गर्ने ठाउँ पुर्याउँछ। त्यसले गर्दा हरेक युवाभित्र सपना जागृत कसरी गर्ने, त्यसैका लागि मैले सन्दर्भ जोडे म युवा परिषदको कार्यकारी उपाध्यक्ष भएँ। म आज यो मञ्च नितान्त म राजनीतिक मञ्चमा उभिएको छैन। म युवाहरूको बिचमा एउटा मैले मेरो आफ्नो सेयरका लागि उभिएको छु। म राष्ट्रिय युवा परिषदको संस्थापक कार्यकारी उपाध्यक्ष भइरहँदा पनि केही ड्रिम सोचेको थिएँ। रविले मलाई त्यो सेयर गरिदिन भनेर धेरै पटक रिक्वेस्ट गर्नुभएको म यहाँ उपस्थित भएको हुँ। तर 24 वर्ष मुनिका युवाहरूको निमित्त मैले युवा परिषद हुँदाखेरि एउटा मेन्युअल, एउटा कोर्स अफ स्टडी बनाएको छु। पालिकाले त्यसलाई ठ्याक्कै ल्याएर प्रयोग गर्न सक्छ। त्यो दुईवटा मोडल छ, एउटा स्थानीय सरकारको मोडल छ, एउटा प्रदेश र सङ्घको मोडल छ। त्यो स्थानीय सरकार प्रतिपक्ष र पक्ष प्रतिपक्ष हुने संरचना यो होइन। यो सबै यसको अलिकति फरक छ स्ट्रक्चर। यो डेभलपमेन्टसँग, जनताको प्रत्यक्ष सरकारसँग जोडिएको सरकार हो। यो जनताको वास्तवमा लोकल सरकार हो। त्यो सरकारको कन्सेप्ट फरक छ। त्यसैको मोडलमा त्यो पार्लियामेन्ट चलाउने कन्सेप्ट छ। त्यो किन गरियो त भन्दा धीरज साहब, उपेन्द्र साहब यहाँ हुनुहुन्छ। मलाई के लाग्छ भने यो देशमा राजनीतिक कर्मीलाई तपाईँले सुधार्नु भएन, उसको माइन्डसेटमा रूपान्तर ल्याउनु भएन भने अरू मात्रै सुध्रेर देश बन्दै बन्दैन। राजनीतिक कर्मी कसरी सुध्रिने त, अथवा कसरी ठिक ठाउँमा आउने, कसरी उसको माइन्डसेट पोजिटिभ बनाउने, उसलाई कसरी उत्तरदायित्वयुक्त बनाउने, यो विषयवस्तुमा हामीसँग कुनै त्यस्तो औपचारिक कोर्स छैन। लोकसेवामा 5000 मान्छे रिक्रुटमेन्ट हुँदैन। लोकसेवाको सेन्ट्रल कार्यालय छ, प्रदेश कार्यालय छन्, त्यत्रा प्रकार अब्लिगेसनहरू छन्, त्यत्रो पढ्ने के अरे इन्स्टिट्युटहरू छन्। तर 37,000 भन्दा बढी स्थानीय तहमा इलेक्टेड हुन्छ जनप्रतिनिधि। सबै क्षेत्रको लिड त पोलिटिक्स नै गर्छ त, यो त सत्य हो नि। अहिले यो पालिकामा एउटा राजनीतिक पार्टीबाट निर्वाचित भएर आउनुभएको मेयर हो नि, उहाँ पोलिटिकल फिगर हो, उहाँकै नेतृत्वमा यो पालिका चल्दैन नि त। उपमेयर, वडाध्यक्ष अथवा यहाँका कार्यपालिकाका सदस्य अथवा सिङ्गो यसको परिषद, यसैले यसलाई कम्प्लिटली लिडिङ गर्छ। यसैले पारित गरेपछि कानुन बन्छ नि, त्यही कानुन सबैका लागि लागू हुने हो नि त। भनेपछि पोलिटिकल फिगरहरू भनेको उपरी संरचनाको समाज हो। त्यो सही ट्र्याकमा हिँड्नुपर्छ, त्यसले सपना बोक्नुपर्छ, त्यसको माइन्डसेट पोजिटिभ हुनुपर्छ, त्यसको सपनाबाट गाउँ चल्छ। भने अब त्यो इकाइ 37-38 हजार सङ्घ र प्रदेशमा गरी जोड्नुहुन्छ भने 39,000 हामी इलेक्सन गर्दैछौँ। अब निर्वाचन कति लड्छन् त? त्यसको 3 गुणा मात्रै हिसाब गर्नुहोस् ल, लगभग 1.5 लाखको रेसियोमा चुनाव लड्छन् भन्ने हो भने ती सबै मान्छेलाई राजनीतिको यो समाजको नेतृत्व गर्ने नर्म्स हामीले पढाएका छौँ त। त्यसका लागि यो पार्टी त्यो पार्टी भनेर होइन, समग्र युवाका लागि हाम्रो संरचनाको विषयको नलेज दिनुपर्छ है। सभ्यता, गाउँको सभ्यता के हो, अनुशासन के हो, संस्कृति के हो, सम्भावना के हो, नेचुरल रिसोर्सेसहरू के के छन्, ती रिसोर्सेसहरूबाट के गर्न सकिन्छ। त्यो सामाजिक समिति हामीले बनाएका समितिहरू छन्, ती समितिहरू विभिन्न समितिहरू छन्, ती समितिहरूले गर्ने काम के हो, त्यो कामभित्रको रहस्य भित्र कसरी छिर्न सकिन्छ, पार्लियामेन्टका फङ्सनहरू कस्ता हुन्छन्, त्यो भित्र कसरी भूमिका खेल्ने हो, पार्लियामेन्टमा गएर कुर्सी हानान गर्ने हो। पहिले भन्छु त्यो पार्लियामेन्ट अहिले हामीले धेरै लामो समयदेखि यत्रो राजनीतिक अनुभव हासिल गरेर गएका मान्छेहरू त्यहाँ पार्लियामेन्टमा जाँदा पनि कहिलेकाहीँ त त्यो तपाईँ हामी साना तल्लो लेभलका मान्छेले हेर्दा पनि अश्लील देख्छौँ, कुर्सी हानान गरेका छन् है, मर्यादा पालकले छेक्नुपर्ने हुन्छ त्यहाँ कोही चाहिँ गुन्डागर्दी टाइपको स्टाइल पनि त्यहाँ देखिन्छ। हेर्नुहोस्, त्यो हाइटको पार्लियामेन्टमा त्यो चिज हामीले के कल्पना गर्ने कुरा हो? त्यस्तो परिकल्पना गरेका छ पार्लियामेन्टमा? विरोध के हो त भन्दाखेरि एउटा पक्षले अर्को पक्षलाई राम्रो भए पनि विरोध गरेर हटाउनु पर्ने हो, फालिदिनु पर्ने हो। आज मेयर साहबले गरेको सबै अर्को पार्टीको भाव हुनाले जे पनि विरोध गर्नुपर्छ भन्ने माइन्डसेट बनाउने हो। यही हो राजनीति गरे हामीले, त्यो त होइन नि। राम्रो त खुलेर राम्रो प्रशंसै गर्ने हो, कमी छ भने त्यो सुझाव दिने हो नि, निषेध गर्ने हो। त्यो माइन्डसेट कसरी बनाउने त? युथ पार्लियामेन्ट भन्ने एउटा संस्था, एउटा कार्यक्रम जन्माएर 24 वर्ष मुनिका युवाहरूलाई दुईटै मोडलमा ट्रेनिङ गर्ने 5 दिनको स्पेसल कोर्स हामीले युवा परिषदबाट निर्माण गरेका छौँ र त्यो कोर्स सिधै ल्याएर यहाँ पालिकाले आफ्नो युज गर्न सक्छ। त्यसमा हामीले कस्तो छ फेरि कहिलेकाहीँ पोलिटिकल बायसनेस पनि हुन्छ कि भनेर मैले केन्द्रबाटै पनि 50% अनलाइनबाट त्यसको अनलाइन फर्म भएर आउँछ त्यसको सिस्टमभित्र है, 50%लाई अनलाइन फर्मबाट लिने। फेरि सरकारसँग त्यसको ओनरसिपमा राख्नुपर्छ। तल्लो पालिकामा सञ्चालन गर्दाखेरि वडाको सिफारिसमा दुई दुईजना, एक महिला एक पुरुष त्यसमा लिइन्छ। यहाँ 9वटा वडा छन्, 9 18 मानिस। त्यसपछि पालिकाले पालिका प्रमुख उपप्रमुखले पनि त आफ्नो पालिकाभित्र हेर्दाखेरि अलिकति त्यो क्षेत्रमा ग्रोइङ गर्ने, लिडरसिप विकास गर्ने मान्छे सोचिरहेको हुन्छ, त्यसले 5 जना 7 जना कतिजना हुन्छ सिफारिस गरेर पठाइदिन्छ यिनलाई यो ट्रेनिङमा। अनि ल मान्नुहोस् 5 जना गऱ्यो भने 23 जना, अर्को 23 जना तपाईँ अनलाइनबाट लिनुहुन्छ, 46 जनाको तपाईँले एउटा पार्लियामेन्ट बनाउनुहुन्छ। त्यहाँ 50% महिला हुन्छ, 50% पुरुष हुन्छ, ठ्याक्कै 50-50 हुन्छ त्यहाँ, महिला र पुरुषलाई बराबरी ढङ्गले लाने। त्यहाँ अनि त्यो समितिहरूको पहिलो त्यो सेलेक्सन भइसकेपछि पहिलो ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसन भइसकेपछि के हुन्छ त भन्दा त्यहाँ त्यो समितिको सबै जिम्मेवारी बाँडफाँड गरिन्छ। जसरी नगर प्रमुखले आफ्नो नगरपालिका सञ्चालन गर्नुहुन्छ, त्यो नयाँ पुस्ताको 24 वर्ष मुनिका आफ्ना छोराछोरीको पुस्ता छ नि, आखिरको जिन्दगी सधैँ हामीले यो संसार छोरालाई आइनु, फेरि नयाँ पुस्तालाई छोड्नै पर्छ। त्यो नयाँ पुस्तालाई हामीले सिकाएर छोड्नका लागि, ट्रेन गर्नका लागि त्यो हामीले गर्छौँ नि। त्यसपछि त्यहाँ त्यो सबै समितिको कुरा सिकाएर एक स्वरूप सामान्य पढाइन्छ, काउन्सिलिङ गरिन्छ। अनि केही दिन छोडे, एक दुई दिन त्यसलाई त्यो अध्ययन गरेर आएको। सामाजिक सेवा समितिको संयोजक बनाएको छ भने ल बाबु यी चिजहरू पढ भनेर सबै समितिका लागि पढ्न पठाउँछ। डकुमेन्ट हामीले बनाएका डकुमेन्टहरू पढ, आफै पढेर आउँछ, हामीले पढाउनु पर्दैन, किनकि ऊ आफू प्रेजेन्ट गर्नु छ नि त उसले। त्यसपछि ऊ प्रेजेन्टमा आउँछ, प्र्याक्टिसमा आउँछ। अनि 2 दिन फुल प्र्याक्टिस भइसकेपछि लास्ट डेमोको दिन हामी के गर्छौँ भने ती 23 46 जनाका बाबुआमाहरूलाई पर्यवेक्षक दीर्घामा राख्ने, यो पालिकाभरिका जनप्रतिनिधिहरूलाई पनि पालिका विषयमा राख्ने। त्यो डेमो प्रदर्शन गर्दाखेरि त्यहाँका सङ्घीय पार्लियामेन्टका सदस्य छन्, प्रदेश पार्लियामेन्टका सदस्य छन्, सक्दा मन्त्री पनि छन् भने त्यहाँ कार्यक्रममा बोलाउने, मेयर साहब उपमेयर जनप्रतिनिधिहरू ठक्क पर्यवेक्षक दीर्घामा बसेर त्यो उनीहरूको डेमो हेर्ने, सुन्ने, उहाँहरूले गरेको पर्फर्मेन्स हेर्ने, हेरिरहनु भएको छ, उसको मूल्याङ्कन गरिरहनु भएको छ। बा यो पालिकामा यी मान्छे कुरो गफ गर्न योग्य बनेर आए है। माइन्डसेटमा, तपाईँको माइन्डसेटमा लिडरसिपको ड्रिम चाहिँ सवाल हुन्छ। अनि त्यहाँ उसले के गर्छ भने अब तपाईँले एउटा 3 जनाको टिम बनाएर छोडिदिनुहुन्छ, ल यो सबै कार्यक्रमको प्रतिवेदन र यसको निष्कर्ष सुझाव के आउँछ तपाईँ नोट गरेर लिएर आउनुहोस् भनेपछि त्यो नोट तपाईँको पालिकाको लागि के हुन्छ, प्लानिङ कमिसनको डकुमेन्ट हुन्छ। अब भोलि तपाईँले प्लानिङ गर्ने बेला त्यो नयाँ पुस्ताले पालिका बनाउन सोचेको कुरा तपाईँका लागि फिडब्याकको रूपमा हुन्छ। त्यो यो उमेर समूहको एउटा 24 वर्ष मुनिका युवाहरूले सोचेको पालिकाको समृद्धि र विकासको कुराको खाका समेत त्यहाँ प्रस्तुत गराउँछ। अब तपाईँ पालिकाले फिडब्याकको रूपमा लिन्छ, लिडरसिप ग्रो हुन्छ, त्यहाँ एउटा ट्यालेन्सीको जन्म हुन्छ र त्यहाँभित्र त्यो काउन्सिलिङमा हामीले उसलाई सभ्यता, अनुशासन, लोकतन्त्र सबै कुरा सिकाएर त्यहाँ विभिन्न कोर्स छ, त्यो कोर्सले सिकाएपछि कल्पना गर्नुहोस्, म ग्यारेन्टीका साथ भन्छु, त्यसको स्पेसल ट्रेनिङ सम्पन्न लिएको युवा अर्को र युवाभन्दा 100 टाइम्स फरक हुन्छ। त्यसका लागि बनाउने 25 देखि 40 वर्षका युवाहरूका लागि हामीले उद्यमशीलता विकासको मेन्युलै बनाएको छौँ हामीले, त्यसको कोर्स अफ स्टडी नै बनाएको छौँ। त्यसका लागि हामीले त्यो के हो त भन्दा आइएलओको सर्टिफाइड मोडल छ, त्यो मोडलभित्र के गर्ने, किन गर्ने, कसरी गर्ने र कहाँ गर्ने भन्ने कुराको डिफाइन गरेर आफै प्रपोजल तयार गर्छ, आफै गर्छ। त्यो 7 दिनभित्र उसले 7 दिनको कोर्स थियो। जब त्यो कोर्सभित्रबाट उसलाई त्यहाँभित्र गरिसकेपछि आफ्नो लगानी गर्न सक्ने सक्षमता पनि त्यहाँ उसले प्रयोग गर्छ अनि त्यसपछि सहुलियतपूर्ण कर्जासँग त्यसलाई जोडिन्छ। अब हामीले म आदरणीय मेयर साहबको ध्यान आकर्षित गर्न चाहन्छु, विकास हामीले गरेकै छौँ, यो कसैले त्यसमा यतिको विकास भएको छ। विकास भनेको पञ्चायती व्यवस्थामा ठुलो विकास भएको थिएन, ग्लोबलाइजेसनै आयो विकास। विकासका सूत्रधार राजनीतिक दलहरू नै हुन्, कुनै कन्फ्युजन हुनु पर्दैन। लोकतन्त्रले नै विकासको यो आयाम सिर्जना गरेको, यो प्रति कुनै विदेशमा जाएर गर्नुपर्ने केही छैन। तर अझै के हो त भन्दा अझै हामीभित्र यो विकासलाई इन्जोय गर्न सक्ने तागत, इकोनोमिक तागत हामीले निर्माण गर्न सकेनौँ कि? कारण यो नै छ यहाँ यसले के हो, हाम्रो देशभन्दा बाहिर जाने ट्रेन्ड अलिक बढ्ता विकास गरियो। विदेश जाँदैमा पनि बिग्रिन्छ भन्ने कुरा होइन। म यसको सन्दर्भ अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। भारतबाट पनि करोडौँ मान्छे विदेश गएका थिए, हाम्रोबाट मात्रै गए। चाइनाबाट जब त्यो 1990को ताका चाइनाबाट करोडौँ मान्छे विदेश गए, तर चाइनाले 1990को दशकमा के भन्यो भने विदेश गएका चाइनिजहरू त्यहाँको डेभलपमेन्ट विकास सारा दुनियाँ हेरेर आऊ, अब चाइना बनाउनु पर्यो भनेर चाइनाले आह्वान गर्दाखेरि फर्केका 2-3%, 4%, 5% चाइनिजहरूबाट डेभलपमेन्टको यात्रा सुरु गरेको चाइनाले आज 35 वर्षको पुराणमा सुपर पावर इकोनोमिक राष्ट्रको रूपमा आज डेभलप गरिसक्यो। मोदीले गुजरातबाट सुरु गरेको यात्रा संसारभर गएका गुजरातीहरू एकपटक तिनीहरूलाई अनुकूल वातावरण बनाइदिन्छु, लोनको सहुलियतपूर्ण व्यवस्था गरिदिन्छु, तिमीहरूलाई कानुन बनाइदिन्छु, आऊ तिमीहरूले कमाएको पैसा लिएर आऊ, तिमीहरूले प्राप्त गरेको नलेज लिएर आऊ, ल अब गुजरात बनाउनुपर्छ भन्दाखेरि फर्केर आएका गुजरातीहरूलाई गरेको कृषि क्रान्तिको एउटा उचाइबाट आज भारतको यत्रो लोकप्रिय लिडरको रूपमा मोदीले 10 वर्ष शासन गरेको भोलिरहेको छ। हुँदो रहेछ विदेश जाने बित्तिकै बिग्रिन्छ भन्ने पनि होइन, फर्काउन सक्ने गरी, रिटर्न हुन सक्ने गरी त्यसको इन्भाइरोमेन्ट बनाउने कुरा आज हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यसर्थ अब स्मार्ट स्यालेरी कमाउन सक्ने योग्य देश कसरी बनाउने? हाम्रो नयाँ पुस्तालाई स्मार्ट स्यालेरी चाहियो। त्यो स्मार्ट स्यालेरी भनेको के हो? खान, बस्न, हिँड्न, डुल्न र मनोरञ्जन गरेर पुग्ने पैसा नभइकन सन्तुष्ट हुँदैन। त्यसका लागि के गर्नु पर्यो भने अब हामीले इकोनोमिक विकास कसरी गर्ने? यहाँ बनाएको मान्नुहोस् लुम्बिनी हाम्रो एउटा ऐतिहासिक स्थल छ। हामीले यसलाई कुन रूपमा इकोनोमिक रूपमा कहाँ प्रयोग गर्न सक्यौँ कि सकेनौँ, यसभित्र अलिक गहिरिनुपर्छ। हामी यत्रो 125वटा जाति छन् हामीसँग, भाषा संस्कृति छ। मान्नुहोस्, कल्पना गर्नुहोस्, टावर चाहिँ धरहरा जस्तो टावर होइन कि, धरहरा एउटा ऐतिहासिक टावर हो, त्यसलाई हामीले बनायौँ, त्यसको रक्षा गर्नु दोस्रो कुरा हो। तर कस्तो टावर त भन्दा सांस्कृतिक टावर। त्यहाँ विदेशी आउँछ, त्यो टावरमा प्रवेश गर्छ, पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथो तला, 125औं तलामा र 26औं तलामा गएर उसले चिया कफी र खाजा खाएर झर्ने स्थिति बनोस्। त्यहाँ उसले चाहिने विभिन्न भाषा भाषी संस्कृतिका जे जे चिज छन् सोभनियरहरू किन्ने एउटा ठुलो मार्केट, बिजनेस टावर, सांस्कृतिक बिजनेस टावर 126 तलाको कल्पना गरौँ, त्यसले कति ठुलो इकोनोमिक अर्न गर्न सक्छ भने जाति जात जाति भाषा संस्कृतिलाई पनि इकोनोमिक रूपमा रूपान्तरण कसरी गर्ने र त्यहाँ कति मान्छे रोजगारी सिर्जना गर्न सक्छ त्यसले, हो त्यो रोजगारी सिर्जना गर्न सक्ने तागतको ठाउँ खोज्नुपर्छ। अब पञ्चायती व्यवस्था फर्किँदैन अथवा राजतन्त्र फर्किँदैन। 240 वर्षको राजतन्त्रको इतिहासलाई म्युजियम बनाएर, एनिमेसन म्युजियम बनाएर दुनियाँलाई इकोनोमिक रूपमा त्यसमा रोयल्टी लिने ठाउँ बनाउनुपर्छ हामीले। राणा शासन फर्किँदैन, त्यसलाई पनि हाम्रो स्कुलका विद्यार्थी लगायत विदेशी विदेशी सबै मान्छेले हेर्ने अर्को एनिमेसन टावरको कल्पना गर्नुपर्छ हामीले। त्यो म्युजियमबाट पैसा अर्न गर्ने, राज्यको इकोनोमी भोल्यु बनाउने, आफ्नो पालिकाको इकोनोमी भोल्यु बनाउने ठाउँ खोज्नुपर्छ। अब कल्पना गरौँ, हाम्रो देशमा कृषि, पर्यटन, जलस्रोत, वन तथा जडीबुटी र खनिज छ। यसलाई उद्यमशीलताको रूपमा रूपान्तरण गर्ने र नेपालमा नेपाली युवा त्यसको प्रोपाइटर हुने, त्यो कम्पनीमा काम गर्न युरोप, अमेरिका, अस्ट्रेलियाका काले र गोरेलाई हामीले भिसा दिएर ल्याउनु पर्ने देश बनाउन खोज्या हो नि त हामीले। के सकिन्न?
टुरिज्मले यो देश बन्न सक्छ भन्ने कुरा एउटा दृष्टान्त म तपाईँहरूलाई भन्न चाहन्छु। सबभन्दा ठुलो जनसङ्ख्या चीन र भारतमा छ। भारत र चीनको 2% मात्रै मान्छे नेपालमा टुरिस्ट बनाएर भित्र्याउन सक्ने गरी हामीले सिङ्गो देशलाई एकचोटि टुरिज्म कन्ट्रीको रूपमा विकास गर्ने हो भने कल्पना गर्नुहोस् कति करोड मान्छे आउँछन् भन्नुहोस् त। ती करोड मान्छेलाई खान पर्यो, सुताउनु पर्यो, खुवाउनु पर्यो, हेराउनु पर्यो, तिनले कमाएका विदेशका पैसा हामी यहाँ अर्न गर्न सक्ने तागत राख्न सक्ने गरी हामीले विकास गऱ्यौँ भने अब यो कोणबाट, इकोनोमिक कोणबाट हाम्रो डेभलपमेन्टलाई एब्जर्ब गर्न सक्ने नागरिक निर्माण गर्ने कोणबाट अब यो देशलाई हामीले सोच्नुपर्छ। नयाँ युवाको ड्रिम यो दिशातिर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा यसमा अर्को एउटा इस्यु हामीले छोडेका थियौँ, इनोभेसन सेन्टर। राष्ट्रिय युवा परिषदले कल्पना गरेको थियो इनोभेसन सेन्टर। अहिले पनि मलाई लाग्छ 5 करोड पैसा सरकारले छुट्याइदिएको छ इनोभेसन सेन्टरको लागि, त्यसको कामको लागि। त्यो के कल्पना गरे हो भने पालिका बेसबाट तपाईँ इनोभेसनको कम्पिटिसन गराउने, स्कुल स्कुलबाट गराउने, स्कुलमा इनोभेसनको कम्पिटिसन। त्यहाँ के हुन्छ त, टिचर लागेको हुन्छ। हामीले मात्रै पढेका हुन्छौँ भनेर ठान्नु भएन नि। सामाजिक सञ्जालबाट, गुगलबाट हरेक मान्छेले केही न केही नयाँ चिज त सिकिरहेको हुन्छ नि। त्यो सिकेको चिजलाई आम रूपमा उसको इनोभेसनलाई कम्पिटिसनको माध्यमबाट एब्जर्ब गरेर ल्याउने। मान्नुहोस् स्कुलबाट तपाईँले बेस्ट वान दुईजनालाई तपाईँले लिएर पालिकाले स्कुल स्कुलबाट, कलेज कलेजबाट दुई दुईजना मान्छे चाहिँ प्रतिनिधि तल त्यहाँको कम्पिटिसनबाट लिएर यहाँ अर्को कम्पिटिसन गराओस् पालिकाले। ल पालिकाले मान्नुहोस् दुईजना मान्छे सेलेक्सन गरेर पठाओस्, पालिकाका दुई दुईजना मान्छे इनोभेसन, उनीहरूको इनोभेसन, सिर्जना, कन्सेप्ट, योजना, उनीहरूको एउटा भिजनको कुरा हो। त्यो भिजनलाई हामीले दुईटा भिजन मात्रै तपाईँले सेलेक्सन गरेर त्यो भिजनको प्रस्तुतालाई तपाईँले पठाउनुहोस् प्रदेश अथवा जिल्ला तहमा फेरि कम्पिटिसन गराएर पठाउनुहोस्। जिल्लाबाट दुई दुईवटा मान्छे पठाइदिनुहोस् अथवा 3-3 जना, 4-4 जना, 5-5 जना पठाउनुहोस्। प्रदेशमा एउटा खालको फेरि कम्पिटिसन गराएर के हुन्छ भने, अनि सङ्घमा कम्पिटिसन गराउँदाखेरि 50 जना मान्छेको आइडिया, 50वटा आइडिया यो वर्षमा सेलेक्सन गर्ने हो भने 50वटा आइडिया के हुन्छ त, त्यसलाई इन्क्युबेट गर्नु पर्यो। युनिभर्सिटीको प्रोफेसर चाहिन्छ कि, विदेशी कोही योग्य विज्ञहरू चाहिन्छ कि, एउटा सेन्टरमा राखेर उसलाई के हो भने इन्क्युबेट गर्नु पर्यो र त्यसलाई अरू मस्तिष्कहरूले पनि मथान्नु के मथ्नु पर्यो। जब एउटा परिपक्व एउटा आइडियाको रूपमा आउँछ नि, आइसकेपछि उसलाई लगानीकर्ताहरू अगाडि राखेर लगानी सम्मेलनको आयोजना गरिदिनु पर्यो। ल अब तिम्रो विचार प्रस्तुत गर, 50वटा विचार प्रस्तुति हुन्छ, त्यहाँ मिडिया हुन्छ छायो छेउमा, अनि लगानीकर्ताहरू पैसा भएका मान्छेहरू हुन्छन्, अनि त्यो 50जनाको आइडिया सेयर हुन्छ। ल ट्राफिक व्यवस्थापन सम्बन्धी एउटा यस्तो राम्रो आइडिया कसरी निकाल्यो त, मान्नुहोस् त्यो 50वटा मध्ये 5वटा मात्रै आइडियाले गेम चेन्जर आइडियाको रूपमा रूपान्तरण गर्न सकियो भने देशको काँचुली फेरि चाहिँ फेरिँदैन। तर अब मान्छेको यी मस्तिष्कहरू प्राप्त गरेको ज्ञान नलेजहरू कहाँनिर हामी प्रयोग गर्छौँ त? त्यसले नेपालको प्लानिङ कमिसनको काम गर्छ कि गर्दैन? त्यो आइडियाबाट प्लानिङ कमिसनलाई फिडब्याक हुन्छ कि हुँदैन? अनि अहिले त केन्द्रको सरकारले तपाईँ हेर्नुहुन्छ भने प्लानिङ कमिसन कर्मचारीले अघिल्लो वर्ष ड्राफ्ट गरेको सामान्य चेन्ज फेन्ज गरेर प्रस्तुत गर्छ। हामीले खोजेको प्लानिङ कमिसन त्यही हो। नयाँ पुस्ताले आज मैले सोचेको देश र 10 वर्ष पछाडिको मान्छेले सोचेको देश एउटै हुन्छ त? हुँदैन, फरक हुन्छ। उसले फरक ढङ्गले सोचेको हुन्छ। भने त्यो हरेक सोचाइ र हरेक नलेजले प्राप्त गरेको त्यो एउटा इनोभेसनको आइडियाहरू हुन्छ, त्यसमा नयाँ कन्सेप्टहरू हुन्छ, त्यसलाई राज्यले रिकग्नाइज गर्ने ठाउँमा पुर्याउने यो इनोभेसन सेन्टरको परिकल्पना। अब यो पालिकामा जसले सक्छ त्यसले गर्ने हो। देशमै युवा परिषदको लागि निमित्त सुरुवात गरिएको हो, कति त्यो सम्भव हो त्यो अर्को बाटो। अर्को हाम्रो देशको समस्या के छ भने रिसर्च छैन हाम्रो देशमा, रिसर्च विहीन देश हो हाम्रो, रिसर्चको भ्यालु छैन। त्रिभुवन युनिभर्सिटीमा कति मान्छेले पिएचडी पास गरे, त्यो के विषयमा डक्टर गरे, त्यसको सामाजिक मूल्य के हो र त्यसले समाजमा के प्रभाव पर्यो, कहीँ डिस्कस बहस भएको छ? रिसर्च बिना गरिएको काम त सफल हुँदो रहेछ नि। भने रिसर्चलाई हामीले महत्त्व दिनुपर्ने रहेछ भने हामीले रिसर्चको निम्ति ग्रान्टको व्यवस्था गरेका छौँ। रिसर्चलाई प्रमोट गर्नुपर्छ, वातावरण बनाइदिनुपर्छ, त्यहाँ इकोनोमिक रूपमा केही सपोर्टको व्यवस्था गरिदिनुपर्छ। अर्को रिभल्भिङ फन्ड, अनुदानबाट यो देश बन्दैन है। अनुदानको कन्सेप्ट हामीले हटाउँ। अनुदान बिग्रियो के, अनुदान लिने कागज मिलाएर खाने बाहेक यसमा केही पनि भएन। अनुदान होइन, पुरस्कार।
उत्पादन बेसमा सबभन्दा धेरै उत्पादन जसले गर्छ त्यसलाई पुरस्कारको व्यवस्था गरिदिने, उसको उत्पादन बेच्ने मार्केटको ग्यारेन्टी ल यति मात्रै स्थानीय सरकारले जिम्मा लिने बित्तिकै यहाँ एउटा ठुलो कम्पिटिसनको अर्को एउटा स्थिति सायद हजुरहरूले गर्नु पनि भएको होला, मलाई यो सबै डिटेल्स थाहा छैन। त्यो गरियो भने त्यो कन्सेप्टबाट मात्रै गर्न सकिन्छ भनेर रिभल्भिङ फन्डको एउटा कन्सेप्ट हामीले आयोजना गर्यौँ, के अरे लन्च गर्यौँ। आज युवा परिषदमा त्यो फर्किएको पैसा सायद 20 करोड पैसा युवा परिषदमै छ राष्ट्रिय युवा परिषद। ल हामीले लगानी गरेर फर्किएको रिभल्भिङ फन्डबाट फर्किएको पैसा 20 करोड लगभग पैसा छ परिषदमा पनि छ। भनेपछि त्यो पैसाको भोल्युम मान्नुहोस्, पुरै लगानी त भएन नि। आज तपाईँले 1 करोड छुट्याउनुहोस्, अर्को वर्ष अर्को करोड छुट्याउनुहोस्, त्यो पुरै दिएको होइन। यो वर्ष दिने, अर्को वर्ष 10%, अर्को वर्ष 20%, अर्को वर्ष 30%, अर्को वर्ष बाँकी पैसा गरी 5 वर्षभित्र त्यसलाई साइकलमा हालिदियो भने पैसा पनि पुरा गएन, फेरि अर्को युवाको लागि प्रयोग गर्न पनि पाइयो र उसको समस्या पनि समाधान भयो। त्यहाँ एनजिओ आइएनजिओ देशमा चाहिँ प्रोग्राम लिएर आउने, एनजिओ आइएनजिओ तिनवटा काम गरिदियो। एउटा उसको वार्षिक स्ट्याटस के हो रिसर्च गरिदियो, टेक्निकल सपोर्ट गरिदियो, मोरल बुस्टअप गरिदियो, तिनवटा काम गर सरकारको अभियान। ल तिलोत्तमा नगरपालिकामा कोही एनजिओ आइएनजिओ यहाँ आएका छन् उद्यमशीलताको सपोर्ट गर्न भने पालिकाले बनाएको यो योजनाभित्र तिनवटा काम गरेर लगाइदिनु न। वार्षिक स्ट्याटसको उद्यमको के हो लिएर आइदियो, किनकि त्यो रिसर्चको काम, किनकि ऊ कुन कन्डिसनमा छ, उकालो छ कि ओह्रालो छ कि चाहिँ कन्स्टेन्ट पोजिसनमा छ, उसले थाहा पाउनुपर्छ, पालिकालाई थाहा हुनुपर्छ। त्यो उसलाई ग्रोथ गर्नको लागि पनि एउटा पोलिसी चाहिन्छ र उसलाई मोरल बुस्टअप गरिदियो, कहिलेकाहीँ यस्ता काउन्सिलिङ कार्यक्रमहरू गरिदियो र अर्को टेक्निकल सपोर्ट के अप्ठ्यारो छ त्यसमा टेक्निकल सपोर्टको प्रोग्राम ल्याइदियो। ल त्यति काम गरे एनजिओ आइएनजिओ। बस पालिका यहाँ बस्छ, सङ्घ सरकार प्रदेश सरकारका स्किमहरूलाई जोड्ने पैसा त अन्त पनि छ नि, जोडेर काम गर्न सकियो, अनुगमन गर्न सकियो। बैङ्कहरू यहाँ भएका बैङ्कहरूलाई पनि हामीले जोड्न सक्छौँ, किनकि बैङ्कमा सिएसआर फन्ड हुन्छ। मेयर साहब, सिएसआर फन्डको सदुपयोग भएको छैन। तपाईँको सिएसआर फन्ड तपाईँको युवालाई तपाईँले सेन्टरमा राखेर बैङ्कका सिइओहरूसँग राखेर तपाईँले छलफल गर्नु भने सिएसआर फन्डबाट तपाईँलाई लोन दिनका लागि पर्याप्त पैसा तीबाट झल्किन्छ। किनकि यहाँ परिचालित भएको पैसालाई सिएसआर फन्डलाई कसरी परिचालन गर्ने, किनकि हामीसँगै बजेट हुनुपर्ने होइन, जोसँग पैसा छ पैसालाई सदुपयोग गर्ने कुरा हो, त्यो प्रयोग गर्न सकिन्छ। अब आज त सहकारीहरू बिग्रिया छन्, तर सबै बिग्रिया छन् नभन्नु। सहकारी भनेको हाम्रो समाजको गेम चेन्जर प्रोजेक्ट हो, हामीले सही ढङ्गले चलाउँदाखेरि त्यो सहकारी मार्फत पनि यसलाई व्यवस्थित गर्न सकिन्छ र सहकारीलाई एउटा कनेक्सनको रूपमा प्रयोग गर्न सकिन्छ। त्यो भनेको ठुलो चाहिँ जनतालाई प्रत्यक्ष चिन्ने, ब्याङ्कले हरेक मान्छेलाई चिन्दैन, सम्पत्ति मात्रै चिन्छ, तर सहकारीले प्रत्येक मान्छे चिन्छ क्या। त्यो सहकारी जनताको प्रोजेक्ट हो, तर थोरै विकृति र विसङ्गतिका कारणले सहकारीको अहिले ड्यामेजिङको स्थिति सिर्जना भएको छ। यो चिजलाई हामीले लिएर जानुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। अब अरू धेरै चिजहरू मैले भन्नुपर्ने कुरा छैन, टाइम पनि बितिसकेको छ। मैले यति मात्रै भने, हामीले यो एउटा युवाको यी बेसिक कन्सेप्टहरू जो छन् हामीले बनाएका यी कन्सेप्टहरूलाई लन्च कसरी गर्ने भनेर सबै पक्षसँग बसेर एउटा खालको एउटा योजना बनाइयो भने यो युवा मैत्री पालिका बन्न सक्छ। अब अर्को एउटा चिज छ, अब यो पोलिटिक्ससँग जोडिएको कुरा छ है, करप्सन। किनकि अहिलेको युवाले खोजेको त सुशासन हो, सुशासनको युग खोज्या हो नि त हामी सबैले। अब सुशासनसँग जोडिएको एउटा भयानक चिज छ है। म तपाईँहरूलाई यति भन्छु, म आज यो ठाउँ उभिएर तपाईँहरूलाई हात उठाएर भन्न चाहन्छु, मैले 1 रुपियाँ पनि कसैको काम गरिदिए बापत कमिसन खाएको छैन, 5 रुपियाँ बिल मिलाएर खाएको छैन है। म आज तपाईँहरूलाई हात उठाएर भन्न सक्छु, त्यो कन्फिडेन्स मसँग छ। तर एउटा चिज तपाईँलाई भन्नु, अब मैले यो किन भने सुन्नुहोस् है, किन भने नि, यो युवाहरूको भूमिकाले गर्न सक्ने चिज हो मैले भने है। कस्तो हुन्छ भने निर्वाचन चाहिँ कुनै पनि पार्टी निर्वाचनमा त उम्मेदवार त चाहिन्छ। अब मेयर साहबले अनुभव पनि गर्नुभयो, कस्तो हुन्छ भने चुनावभन्दा अगाडि कुनै कार्यक्रममा जम्मा आउनु पर्यो भने त्यो पार्टीकै कार्यकर्ताहरू क्या, पार्टी कार्यकर्ता पनि त कोही न कोही युवा त हुन्छ नि, कालो चिया खाए पनि हुन्छ। उम्मेदवार घोषणा भइसकेपछि मासु भात नखाए हुन्छ? भन्नुहोस् है, म बताउँछु। हाम्रो त काठमाडौँबाट अझ यहाँ त बुटोलमा त्यस्तो समस्या नहोला, काठमाडौँबाट वरिपरिका ल देशभरिका सबै काठमाडौँ सेन्टर हुन्छ नि, चुनावको बेला दसैँमा घर जान सक्छ, युवा तिहारमा घर जान सक्छ, श्राद्धमा घर जान सक्छ, दिवालीमा घर जान सक्छ, बिहाबारीमा घर जान सक्छ, चुनावमा घर जान सक्दैन। चुनावमा त गाडी व्यवस्था गरिदिनुपर्छ, गाडीभित्र लगेर मासु भात खुवाएर मात्रै लानुपर्छ। यो युवाको माइन्डसेटबाट करप्सन अन्त्य हुन्छ भन्नुहोस् है। मैले यहाँ अलिकति क्लियर कुरा गर्न खोजेको, यहाँ पैसा भएको मात्रै मान्छे चुनाव लड्नुपर्छ र चुनाव लड्ने मान्छेले ऋण खोजेर पनि पैसा लिएर लड्नुपर्छ भन्ने मानसिकता विकास गरियो भने अब मेयर बनाएर पठाउनुहुन्छ, सांसद बनाएर पठाउनुहुन्छ, पोलिसी बनाउनु पर्ने र विकासका काम गर्नुपर्ने ठाउँमा उसले बोकेको त्यो चुनावमा लागेको खर्च र लोनको भारीले चुर्लुम्म डुबाएर तपाईँले चुनाव जिताएर पठाउनु पऱ्यो, कसरी बन्छ त्यो देश? यसमा तपाईँको भूमिका हुँदैन, युवाहरूले यसमा रोल खेल्न पर्दैन, यो गलत हो भन्ने कुरा चाहिँ तलसम्म स्थापित गर्नु पर्दैन। मैले एकदम सिरियस कुरा गरेको है, यो सुशासनसँग जोडिएको कुरा छ। आखिर राजनीति त हरेकलाई, म पनि राजनीति गर्ने मान्छे, चुनाव त मैले पनि जानु पर्यो नि। अनि 10 करोड 20 करोड पैसा खर्च गराउने भएपछि मैले त एउटा ठेकदार खोज्नु पर्यो नि त, 150 200 500 1000 पैसा दिएर पुग्दैन। अनि एउटा गलत काम गर्ने मान्छे खोज्नु पर्यो कोही न कोही। अनि त्यो खोज्ने भएपछि उसले मान्नु सडक एउटा बनाउने ठेकदार मैले खोजेँ, करोड दिने मान्छे खोजेँ नि त। अब अनि करोड दिने खोजेपछि उसको त के 6 वर्ष ठेकिने सडक त 6 महिनामा भत्किने बनाइन्छ उसले। अनि भत्किएपछि खाल तारा खुल्टिएपछि गाली कसलाई गर्ने भन्नु त? गाली तपाईँ त्यही राजनीतिक नेता कसैलाई गर्नुहुन्छ, त्यही अब त्यहाँ मुद्दा पऱ्यो भने पनि उसका विषयमा बोल्नु भयो नि त, पैसा ल्याएको छ। अनि राजनीतिक लिडरलाई डोमिनेन्स हुने चिजबाट चाहिँ मुक्त गर्नुपर्छ। यो आर्थिक रूपमा भार पार्ने यो प्रणालीको अन्त्य गर्नुपर्छ। त्यो एउटा ठुलो यसको सुशासनको कुरा है जोडिएर आउँछ, एकअर्कामा रिलेटेड कुरा हो। जब पोलिटिकल फिगरलाई तपाईँ फियर बनाउन चाहनुहुन्छ र त्यो आँट साहस र कन्फिडेन्स दिनुहुन्छ भने युवाहरूले तल यस्तो चिजहरूको कम्प्लिट घोर विरोध गर्नुपर्छ। तपाईँको काउन्सिलिङबाट समाज सुधार्नुपर्छ हामी यसलाई। यो अर्को पाटोको विषय। अर्को युवाहरू ग्रुम गर्ने, तपाईँ राजनीतिक पार्टीभित्र युवाहरूको ग्रुम कसरी गर्न सकिन्छ? राजनीति गरेर मात्रै हुन्छ भने होइन मैले, किनकि दलीय राजनीतिमा दलभित्र कोही हुँदै हुँदैन भन्ने त हुँदैन नि त। कुनै न कुनै दलमा त मान्छे हुन्छ, दलविहीन संसार हुन्छ भन्ने त हामीले कल्पना गरेका छैनौँ। दलभित्रका युवाहरू, सबै दलका युवाहरू सक्रिनु पर्यो, दलभित्रका युवाहरू, असल युवाहरू दलभित्र छिर्नु पर्यो, ठाउँ चाहियो, सिस्टम चाहियो। ल, एक्जिस्टिङ केन्द्रीय कमिटीबाट तपाईँले 60% राख्नुहोस्, 40 नयाँबाट इन्ट्री गर्नुहोस्। त्यो प्रदेशमा गर्नुहोस्, जसलेमा गर्नु, हरेक ठाउँमा गर्नु भने त्यो युवाहरूको प्रवेशको एउटा व्यवस्थित द्वार प्रणाली विकास गर्नु। अब विषयगत विशेषीकरणको युग, विज्ञहरू राजनीतिक विभिन्न क्षेत्रको नेतृत्व गर्न पुग्नुपर्छ। जसलाई स्वास्थ्य थाहै छैन स्वास्थ्य मन्त्री हुन जाने, जसलाई शिक्षा थाहै छैन शिक्षा मन्त्री हुन जाने। यो नयाँ पुस्ताले ब्रेक गर्नुपर्छ। जेमा नलेज छ त्यो, किनकि अब नलेज नभएको ठाउँमा गएर के गर्न सकिन्छ? अर्को कुरा, 6 महिनाको सरकार बन्छ, बिचरा 6 महिना के गर्न सक्छ? परीक्षण भयो, 13 दिनको मन्त्री, 49 दिनको मन्त्री, 6 महिने मन्त्री, 9 महिने मन्त्री भएपछि उसलाई रिपिट गर्न मन लाग्छ लाग्दैन? युवाहरूको एउटा प्रश्न छ, सधैँ एउटै अनुहार हेर्न पर्यो। भाइ 13 दिन काम गरेको छ, जिन्दगीभरि काम गरेको छ, 13 दिन पुग्छ त? 5 वर्ष कम्तीमा काम गर्न दिनु पर्यो नि त। त्यो भनेको राजनीति स्थायित्व चाहियो, स्थायित्वबाट मात्रै हामी चेन्ज गर्न सक्छौँ। त्यसो हुँदा हामीले के बुझ्नु पर्यो भने एउटा कुनै पनि राजनीतिक दलले बहुमत पाउनु पर्यो, व्यक्तिले राम्रो गरी काम गर्न पाउनु पर्यो, व्यक्तिको परीक्षण हुनु पर्यो, इभ्यालुएसन हुने ठाउँ स्थिति निर्माण गर्नु पर्यो। यी सबै चिजले के हुन्छ भने स्मुथली एउटै वेका आधारमा देश हिँड्छ, अगाडि बढ्छ। र त्यो बढ्यो भने के इभ्यालुएसन गर्न पाइयो नि त, राम्रो गरेन भने अल्टरनेट खोज्छ नि त, के फरक पर्छ त? हो, यो चिजको दिशामा जानको लागि युवाहरूको भूमिका एउटा निर्वाचन प्रणालीभित्र ल्याउने सुधारको कुरा, राज्यको संविधान संशोधनसँग जोडिएका कुराहरू छन् कति, त्यसलाई व्यवस्थित गर्नुपर्ने कुरा होला। अर्को कुरा भनेको यो स्थायित्वको कुरासँग जोडिएको कुरा छ, त्यसले एउटा भिजन दिन्छ र त्यो भिजनबाट 5 वर्षको एउटा टेस्ट गरिसकेपछि उसलाई परीक्षण भयो, एकदम खतरै काम गर्यो भने रिपिट गर्ने हो, नभए सामान्यतया रिपिट गर्नुपर्ने आवश्यकता पर्दैन। र त्यो एउटा रुलभित्र हामी कतिपटक मन्त्री हुने, कतिपटक सांसद उठ्न पाउने, कतिपटक उसले चाहिँ प्रधानमन्त्री हुन पाउने भन्ने कुराको पटकै प्रणालीको रूपमा त्यसलाई व्यवस्थित गर्न सकियो भने एउटै अनुहार सधैँ नयाँ पुस्ताले हेरिरहनु पर्दैन। त्यो दिशातिर लानको लागि पनि युवाहरूको छलफल, बहस, अन्तर्क्रिया र पोलिसीमा डायलग गर्नु आवश्यक छ र युवा परिषदले गर्ने यस्ता कामहरूमा एउटा गेम चेन्जर योजनाहरू बनाउन सक्छन् भन्ने विश्वासका साथ यो अवसर दिनुभयो, मौका दिनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। धेरै मेरा आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरेर तिलोत्तमा नगरपालिकालाई युवा मैत्री नगरपालिका बनाउने अभियान सञ्चालन भएको कुरा सर्वविदितै छ र अब छिट्टै नै यो नगरपालिकालाई युवा मैत्री नगरपालिका घोषणा गर्ने तयारीमा छौँ। र विशेष गरेर तिलोत्तमा नगरपालिका यो मानवीय विकासतर्फ हामीले यो कार्यकालमा दुईवटा कार्यक्रमलाई विशेष गरेर फोकस गरिराखेका छौँ। 2078 सालमा बालमैत्री नगरपालिका घोषणा भइसकेको छ। अब छिट्टै नै युवा मैत्री नगरपालिका घोषणा गर्ने क्रममै छौँ र लैङ्गिक मैत्री नगरपालिका बनाउनको निम्ति पनि अभियान अगाडि बढिराखेको कुरा सर्वविदितै छ। विशेष गरेर भौतिक पूर्वाधारको विकास गरेर मात्रै विकास सम्भव छैन, हामीले मानवीय विकास पनि गर्नुपर्छ भनेर हामीले मानवीय विकासतर्फ यी कार्यक्रमहरूलाई फोकस गरिराखेका छौँ। र विशेष गरेर अझ उद्यमी नगरपालिका पनि बनाउन चाहन्छौँ। यसलाई उद्यमीहरूको नगरपालिका बनाउनको निम्ति विभिन्न किसिमका हामीले उद्यमीहरू सिर्जना गरिराखेका छौँ, सिपमूलक तालिमहरू सञ्चालन गरिराखेका छौँ र छिट्टै नै उद्यमीहरूको लागि पनि हामीले केही व्यवस्था गर्ने, उहाँहरूको बजारको व्यवस्था गर्ने भनेर हाम्रो सल्लाह पनि भइराखेको छ। र विशेष गरेर आज यो कार्यक्रम भनेको हामीले यो सम्बन्धी अनुभव सङ्कलन गर्नुभएका धेरै अनुभवी साथीहरूको कुरा हामी सुन्ने दिन भएको हुनाले विशेष गरेर हामीले आफ्नो मन्तव्य राख्न भन्दा पनि उहाँहरूको कुरा चाहिँ सुन्ने यो फोरम हो। र विशेष गरेर माधव ढुङ्गेलजीको हामीले कुरा सुन्यौँ, असाध्यै चित्त बुझ्दो चाहिँ आफ्नो भनाइ राख्नुभयो। विशेष गरेर युवाहरूबाटै हामीले चाहिँ सकारात्मक सोचको विकास गर्नुपर्छ र युवाहरू जबसम्म पोजिटिभ थिङ्किङ गर्दैनौँ हामीले तबसम्म अब यो समाजलाई हामीले परिवर्तन गर्न सक्दैनौँ भन्ने एक खालको हाम्रो बुझाइ पनि रहेको छ। अहिले माधवजीले अलिकति चुनावको विषय पनि जोड्नु भएको छ, त्यो यथार्थ हो, त्यो यथार्थ हो, हामीले त्यो भोगेको कुरा हो। यसलाई कसरी परिमार्जन गर्न सकिन्छ, यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर त्यो अभियान अब युवाबाटै सुरुवात गर्न पर्यो। युवाहरू नै अब यसलाई कसरी चाहिँ हामीले यसलाई चाहिँ राम्रो बनाउन सक्छौँ भन्ने विषयमा अझै अनुशासित, अझै मर्यादित कसरी बनाउन सकिन्छ भन्ने विषयमा युवाहरूले नै त्यसको नेतृत्व गर्न पर्यो, म आग्रह गर्न चाहन्छु। र विशेष गरेर अहिले सामाजिक सञ्जालहरूमा हामीले देखिराखेका हुन्छौँ धेरै नेगेटिभ कुराहरू मात्रै त्यहाँ चाहिँ कमेन्टहरू गर्ने कुराहरू, त्यो धेरै के पो त्यो पोजिटिभ भन्दा नेगेटिभ कुराहरू आएको हुन्छ र बढी चाहिँ युवाहरूको कमेन्टहरू त्यस्तो चाहिँ देखिने गर्यो, देखिन्छ। त्यसले गर्दा अब हामीले त्यो सामाजिक सञ्जालहरूमा गर्ने त्यो कमेन्टहरू, अरू त्यो लेखहरू अब युवाबाटै सकारात्मक सोचाइबाट चाहिँ लेखिएका ती कमेन्टहरू भयो भने हामीले अलिकति अब युवाहरूले अभियान सुरु गर्नुभयो है, अब चाहिँ यो सुरुवात भयो है भन्ने खालको एउटा चाहिँ बुझाइ हुन्छ। र अर्को कुरा, हाम्रो समाजमा रहेका जति पनि विकृति विसङ्गतिहरू छन् त्यसलाई अब समाप्त गर्नको लागि हामीले सभ्य समाज बनाउनको निम्ति अब युवाले नेतृत्व गर्न पर्यो र युवाहरूलाई तिनै तहका सरकारले पनि त्यो फोरम तयार गरिदिन पर्यो। उहाँहरूलाई चाहिँ हरेक कार्यक्रमहरूमा सहभागी गराउने कुराहरूमा हामी सबै चाहिँ लाग्नुपर्छ। र तिलोत्तमा नगरपालिका त्यो युवाहरूको विषयमा विशेष गरेर धेरै कार्यक्रमहरू बनाउने कुराहरूदेखि लिएर हरेक कार्यक्रमहरूमा सहभागी गराउने गर्दाखेरिमा नै अहिले चाहिँ हामी युवा मैत्री नगरपालिका बनाउन चाहिँ यो सम्भव भएको हो। र यहाँका युवाहरूले पनि यहाँका जनप्रतिनिधिहरूलाई साथ दिनुभएको छ। अझै तिलोत्तमालाई कसरी नमुना बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरू सबैले हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ। र आजको यो कार्यक्रम विशेष गरेर यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। धेरै यो विषयमा काम गरेका अनुभवी साथीहरू यहाँ प्रशिक्षकको रूपमा उपस्थित हुनुभएको छ। यसलाई असाध्यै महत्त्व तपाईँहरूले दिनुहुनेछ र अन्तिम समयसम्म यहाँ चाहिँ बस्नुहुनेछ भन्ने मेरो विनम्रतापूर्वक आग्रह छ। र अर्को कुरा, हाम्रो विनोद कुँवर पनि यहाँ हुनुहुन्छ। उहाँ पनि एउटा युवा हो। वैदेशिक रोजगारमा उहाँ गएर पैसा कमाएर उहाँ आफू, आफ्नो फ्यामिली, आफ्नो म्याडमले र अरू त्यस्तै त्यस्तै साथीहरू मिलेर उहाँ कमाएको पैसा चाहिँ यहाँ ल्याएर चाहिँ सदुपयोग गर्नुभएको छ। अझ विशेष गरेर तिलोत्तमाको यो सुन्दर नगरीमा, तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा उहाँले चाहिँ ठुलो लगानी गर्नुभएको छ। त्यसले गर्दाखेरिमा युवाहरू पनि आफूले जसरी वैदेशिक रोजगारमा जानुभएको छ त्यहाँबाट कमाएर ल्याएका पैसाहरू यहाँबाट चाहिँ यहाँ विकास गर्ने, यहाँ लगानी गर्ने र एउटा रोजगारी सिर्जना गर्ने काम चाहिँ गर्न सकिन्छ। यो पनि यहाँले विशेष गरेर ध्यान दिनुहुनेछ। र विशेष गरेर विनोदजीले आफ्नै मुखारबिन्दुबाट आफ्नो कुराहरू, जम्मै अनुभवहरू यहाँहरूले सेयर गर्नुहुनेछ। किनभने उहाँको पनि यहाँ चाहिँ वक्ताको रूपमा यहाँ चाहिँ उहाँको पनि सेड्युलमा भएको हुनाले उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ भन्ने कुरा राख्दै फेरि पनि युवा साथीहरू हामी सबै सँगै छौँ, तपाईँहरू सँगै छौँ, तपाईँहरूको विषयमा हामी गम्भीर छौँ र कसरी युवाहरूलाई चाहिँ हामीले चाहिँ गोलबद्ध गर्न सकिन्छ, यो समाजलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ र एउटा सभ्य समाज कसरी बनाउन सकिन्छ भन्ने विषयमा युवाहरूको महत्त्वपूर्ण भूमिका छ। यहाँहरू सबैले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ र तिलोत्तमा नगरपालिका पनि यहाँहरूको साथमा छ भन्ने कुरा राख्दै फेरि पनि यो कार्यक्रम असाध्यै उपलब्धिमूलक बनोस्, जुन उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ यो उद्देश्य प्राप्त होस्, मैले यिनै शुभकामना दिएर मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
अतिथिको रूपमा पाल्नुहुने आदरणीय व्यक्तित्व नगर पिता आदरणीय श्री रामकृष्ण खाँडज्यूलाई म आफ्नो मन्तव्यका लागि ससम्मान मञ्चमा आमन्त्रण गर्दछु।
मैत्री स्थानीय शासनका लागि तिलोत्तमा नगरपालिकाको दोस्रो युवा सम्मेलन समारोहका संयोजक कार्यपालिका सदस्य आदरणीय रवि सेन्चुरीज्यू, यो कार्यक्रमको विशेष अतिथि तिलोत्तमा नगरपालिकाका उपप्रमुख सामाजिक व्यक्तित्व आदरणीय जगेश्वरदेवी चौधरीज्यू, यो कार्यक्रममा आतिथ्य गर्नुभएका राष्ट्रिय युवा परिषदका संस्थापक उपाध्यक्ष आदरणीय हाम्रो सामाजिक व्यक्तित्व माधव ढुङ्गेलज्यू र यो कार्यक्रममा आतिथ्य गर्नुभएका लुम्बिनी प्रदेशका संस्थापक उपाध्यक्ष आदरणीय गोविन्द केसीजी, यसै गरी युवा परिषदका कार्यकारिणी चन्द्र थापाज्यू र हाम्रो विशेष गरेर हाम्रो युवा विनोद कुँवर र कार्यपालिका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरू र यो कार्यक्रममा सहभागी युवा साथीहरू र सञ्चारकर्मी पत्रकार मित्रहरू, आज तिलोत्तमा नगरपालिकाले यो युवा मैत्री स्थानीय शासनका लागि दोस्रो युवा सम्मेलन गरिरहेको छ। यो युवा सम्मेलनमा सहभागीको लागि माधव ढुङ्गेलजी लगायत चन्दाजी, हाम्रो गोविन्दजी, विनोदजी र विशेष गरेर यहाँहरू बाहिरबाट आउनुभएको छ र युवा साथीहरू सबैलाई म हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु र यो कार्यक्रमको सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिका परिवारको तर्फबाट। र धेरै कुराहरू आइरहेका छन्। अब नेपालमा अझ विशेष गरेर तिलोत्तमा नगरपालिका भनेको एउटा आशा, सम्भावना र अवसरको सहरको रूपमा हामीले यसलाई विकास गर्न गइरहेका छौँ। तिलोत्तमा नगरपालिका भनेको आशा, सम्भावना, अवसरको यो नगर हो तिलोत्तमा। त्यसले गर्दा अब हामीले युवाहरूलाई कस्तो बनाउने त, युवाहरूले भूमिकालाई कसरी अगाडि बढाउने? अब केही शिक्षकहरू बिग्रनु भयो भने केही विद्यार्थीहरूको भविष्य बिग्रला, केही स्वास्थ्यकर्मी र डाक्टरहरू बिग्रनु भयो भने केही नागरिकहरूको स्वास्थ्य बिग्रला, बाटोमा गुड्ने सवारी साधनको ड्राइभरहरू बिग्रनु भयो भने केही यात्रुहरू क्याजुअलिटीमा पर्नुहुन्छ। तर राजनीति बिग्रियो भने देश बिग्रिन्छ, राजनीति बिग्रियो भने 3 करोड नागरिकको भविष्य बिग्रन्छ। त्यसले गर्दा मेन कुरा राजनीति भनेको देशको मियो, मुलुकको मियो, समाजको मियो। त्यसले गर्दा राजनीतिलाई सफा गर्ने काम युवाहरूले गर्नुपर्छ, युवाहरू जोडिनुपर्छ। अघि हाम्रो माधवजीले भने जस्तै युवाहरू नजोडिएसम्म राजनीति सफा हुन सक्दैन, मियो सफा हुन सक्दैन, मियो अगाडि बढ्न सक्दैन। त्यसले गर्दा युवाहरूले समाजको लागि, नगरको लागि, मुलुकको लागि निर्माण र विकास र रूपान्तरणमा आफूहरू सहभागी हुने। युवाहरू भनेको शक्तिको स्रोत हो, युवाहरू भने ऊर्जा हो, युवाहरू भनेका समृद्धिका नायक हुन्। त्यसले गर्दा युवाहरूले चाहिँ मैले गर्नुपर्छ भन्ने मनबाट भावना आएन भने समाज अगाडि बढ्न सक्दैन, नगर अगाडि बढ्न सक्दैन, मुलुक अगाडि बढ्न सक्दैन। त्यसले गर्दा हामी तिलोत्तमा नगरपालिकाले पनि अहिले युवा मैत्री नगरपालिका बनाउन हामी लागिरहेछौँ। हामी अन्तिम चरणमा छौँ। यो दोस्रो युवा सम्मेलन हो। त्यसले गर्दा हामीले विज्ञका रूपमा चाहिँ हामीले ल्याएका छौँ। र युवाहरू अहिले यस्तो भाष्य स्थापित भइरहेको छ, नेपालमा केही हुनेवाला छैन, नेपालमा बस्न पनि बेकार छ, हामी सबै विदेश पलायन हुनुपर्छ भन्ने भाष्य स्थापित हुनुभएछ। यसलाई रोक्नको लागि पनि युवाहरूले भूमिका अगाडि बढाउनुपर्छ। कहिले गएनन् युवाहरू? हामीभन्दा अगाडिका पुस्ता पनि युवाहरू बाहिर गएकै हुनुहुन्थ्यो। हाम्रो युवा पुस्ता पालामा एबिसिडी पढ्न कि त भारतको दार्जिलिङ जानु पर्थ्यो, कि त देहरादुन जानु पर्थ्यो, कि त नैनीताल जानु पर्थ्यो, कि मन्सुर जानु पर्थ्यो, कि लखनऊ र इलाहाबाद जानु पर्थ्यो मन्टेसरी पढ्न, एबिसिडी पढ्न। आज एसी लगाएका मन्टेसरी त हाम्रो घर अगाडि नै छन्। राम्रा इङ्ग्लिस मिडियममा पढ्ने विद्यालय त हाम्रै घर अगाडि आँगनमा छन्। त्यसले गर्दा अझै हामीले रूपान्तरणको पक्षमा, निर्माणको पक्षमा, विकासको पक्षमा युवाहरूलाई सहभागी बनाएर, युवाहरूलाई पार्टनरसिपको रूपमा लगेर, युवाहरू साझेदारको रूपमा, नगर सरकारको साझेदार, प्रदेश सरकारको साझेदार, सङ्घीय सरकारको साझेदारको रूपमा युवाहरू प्रस्तुत हुनुपर्छ। त्यसको लागि हामीले युवाहरूलाई अगाडि बढाउने काममा युवालाई इनोभेसन, युवाहरूलाई नयाँ नयाँ सृजनशील काममा लगाउने। तिलोत्तमा नगरपालिकाले अहिले विद्यालयमा बुकलेस डे, ठुलो किताब, धेरै किताब बोकेर, ठुलो झोला बोकेर मात्रै शिक्षाको गुणस्तर माथि उठ्न सक्दैन। त्यसको लागि हामीले सृजनशील शुक्रबार बनाएर शुक्रबारको दिन हामीले केही न केही इनोभेसन कामहरू गर्ने, विद्यार्थीहरूलाई पढ्दै कमाउँदै रोजगारको कुरासँग जोड्ने कुरामा नगरपालिका लागिरहेछ। त्यसको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसलाई युवाहरू त्यसमा लाग्नुपर्छ भन्दै अरू धेरै कुराहरूमा बसेर छलफल गर्ने, तपाईँहरू सरसल्लाह गर्ने। र योभन्दा पहिला पनि हामीले यहाँ युवाहरूको नगर सम्मेलन गऱ्यौँ, मेयर र डेपुटी मेयरहरू हामीले चुन्यौँ, नगरसभा कसरी सञ्चालन गर्ने, नगरसभाको सभामुख कसरी बन्ने त्यो कुरा गऱ्यौँ। र 25 वर्षदेखि 40 वर्षका युवाहरूलाई फेरि हामीले सृजनशीलतासित जोड्ने तालिमहरू उहाँलाई यही हामीले हलमा पनि युवाहरूलाई 25 वर्षदेखि 40 वर्षका युवाहरूलाई कार्यक्रम बनाउने, कार्यक्रम लेखन गर्ने किसिमको तालिमहरू पनि हामीले गरायौँ। त्यसले गर्दा तिलोत्तमा नगरपालिका युवा मैत्री बनाउनको लागि हामी लागिरहेछौँ, महिला मैत्री सहर बनाउनको लागि लागिरहेछौँ। हामीले अब नमुना नमुना कामहरू कसरी गर्न सकिन्छ र हामीले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउने, स्वदेशमा पनि अझ तिलोत्तमामा फर्काउने। आज हाम्रो विनोद कुँवरजीले एउटा निजी क्षेत्रको अन्तर्राष्ट्रिय क्रिकेट मैदान तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा अहिले निर्माणाधीन गरिराख्नु भएको छ, बनाइराख्नु भएको छ। म उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। उहाँको चाहिने गरेका कामको बारेमा उहाँहरूले जस्तै युवाहरूलाई फेरि स्वदेशमा फर्काएर जसरी चाहिने लोकतन्त्र आइसकेपछि, बहुदल आइसकेपछि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हामीले विस्तार गरेर अहिले 184वटा देशमा अध्ययनका लागि र श्रमका लागि युवाहरू जान्छन् र त्यहाँ गएपछि युवाहरूले फेरि पनि स्वदेशमा फर्केर त्यहाँको ज्ञान, सिप र त्यहाँको पुँजी ल्याएर मुलुकको विकासमा, मुलुकको निर्माणमा, मुलुकको रोजगारमा लाग्नुहुनेछ। र अहिले फर्किने क्रम पनि ज्यादै नै छ। अहिले धेरै चाहिने विदेशबाट फर्किने, पुँजी ल्याएर फर्काउने, ज्ञान लिएर, सिप लिएर, शेष घले लगायत उपेन्द्र महतोहरू, बुद्धिसागर सुवेदीहरू, हाम्रो विनोद कुँवरजीहरूले पर्यटनको क्षेत्रमा, खेलको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा लगानी गरिराख्नु भएको छ। त्यस्तै सबै युवाहरूलाई पनि नेपालमा नेपाल सरकारले त्यो वातावरण सिर्जना गरेर, फर्कने वातावरण सिर्जना गरेर युवाहरूलाई फर्काउने र युवाहरूलाई ज्ञान, पुँजी र सिप लिएर आएपछि नेपालको विकासमा, नेपालको रूपान्तरणमा, नेपालको निर्माणमा युवाहरू लाग्नुभयो भने देश बन्नलाई समय लाग्दैन। संसारभरिको ट्रेनमा युवाहरू गएर विदेश गएर ज्ञान, सिप र पुँजी लिएर आफ्नो देश बनाएको इतिहास संसारभरिका देशहरूमा छन्। हाम्रो छिमेकी मुलुक भारत लगायत चीनको पनि त्यही इतिहास नै छ। त्यसले गर्दाखेरि हामीले पनि अब विदेश गएका युवाहरूलाई घर चिन्न घर छाड, तर घर नबिर्स, आमा नभुल, आफ्नो मातृभूमि नभुल, तिमीहरू फर्केर आऊ, पुँजी लिएर आऊ, ज्ञान लिएर आऊ, सिप ल्याऊ र मुलुकलाई अगाडि बढाऊ भन्ने कुरामा हामीहरू सबै लाग्नुपर्छ। अझ विशेष गरेर हामीले युवाहरूलाई मोटिभेसन गर्ने, युवाहरूलाई सही मार्गमा हिँडाउने, युवाहरूलाई साझेदारको रूपमा लिएर समग्र तिलोत्तमाको विकासका लागि हामी लागिरहेका छौँ। र यो युवा मैत्री सहर बनाइसकेपछि अझै युवाहरूसँग बसेर छलफल गर्ने, कसरी तिलोत्तमाको युवाहरूको हामीले स्थानीय सरकारले साझेदारी रूपमा, पार्टनरको रूपमा लिएर तिलोत्तमाको समग्र विकास गर्न सकिन्छ, त्यो कुरामा हामी सबै लाग्नेछौँ भन्ने कुरा विश्वास र प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण समय दिएर यो दोस्रो युवा सम्मेलनमा आउनुभएका हाम्रो माधवजी, विनोदजी, हाम्रो चन्दाजी, गोविन्दजी र सबै उपस्थित महानुभावहरूलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो ज्यादै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सरिक हुनुभएको छ, सबैलाई धन्यवाद दिँदै मेरा विचार यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा।
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ। सबैले ताली बजाउनु पर्यो। हिमाल पल्लोपट्टि झन्झन गर्ने खोला, हिमाल पल्लोपट्टि झन्झन गर्ने खोला, लुकी चोरी लाउँछु माया बित्ने नभन्नु होला, लुकी चोरी लाउँछु माया बित्ने नभन्नु होला, हिमाल पल्लोपट्टि झन्झन गर्ने खोला। पानी पर्यो भण्डारीमा घाम लाग्यो परमा, पानी पर्यो भण्डारीमा घाम लाग्यो परमा, जता हेऱ्यो माया मात्रै कहिले लाग्यो घरमा, जता हेऱ्यो माया मात्रै कहिले लाग्यो घरमा, पानी पर्यो भण्डारीमा घाम लाग्यो परमा। सबैको ताली, सबैको
राष्ट्रिय युवा परिषदका संस्थापक कार्यकारी उपाध्यक्ष आदरणीय डाक्टर माधव ढुङ्गेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनको निम्ति म मञ्चमा राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख आदरणीय म्याडम श्री चन्द्र कुमारी थापाज्यूलाई म ससम्मान मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी म मायाको चिनो ग्रहण गरिदिनको निम्ति लुम्बिनी प्रदेश युवा परिषदका संस्थापक कार्यकारी उपाध्यक्ष आदरणीय डाक्टर श्री गोविन्द केसीज्यूलाई ससम्मान मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी आजको मुख्य आकर्षण केन्द्रबिन्दु मध्येका एक हाम्रो आदरणीय दाई, देशमै केही गर्नुपर्छ, विदेश गइसकेपछि फेरि पनि देशमा फर्केर आउनुपर्छ, देशमै केही गर्नुपर्छ र भन्ने विचार र अथाह विचार राख्नुहुने आदरणीय दाई, एक्सटेक ओभल इन्टरनेसनल क्रिकेट स्टेडियमका मुख्य व्यक्ति परिकल्पनाकार आदरणीय दाई विनोद कुँवरज्यूलाई म ससम्मान स्टेजमा मायाको चिन्ह ग्रहण गरिदिनका लागि आमन्त्रण गर्दछु।